ल, धेरै धेरै thank you हाम्रो कार्यक्रम प्रस्तोतालाई। सबैलाई गुड इभिनिङ अनि नमस्ते। मेरो नाम चाहिँ प्रवेश घिमिरे। म चाहिँ अब मेरो इन्ट्रोडक्सन चाहिँ अब के भनौँ, भर्खर ब्याचलर पास आउट अनि यता एसइओ फिल्डमा लागेर चाहिँ मेरो लगभग लगभग 4 वर्ष जति भयो। यो मेरो स्क्रिन देखिरह होला नि है, फुल स्क्रिन गराएपछि
हजुर, भिजिबल छ।
यो देखिन्छ नि यसरी। ल ल, सबैजनालाई welcome होइन। म एकैछिन है, यो यस्तो भइदिन्छ, यस्तो गराएपछि चाहिँ अब चाहिँ सजिलै थाहा हुन्छ। ल ल, धेरै जसोले अब धेरैले त चिन्नु पनि हुन्छ होला होइन, मैले पनि धेरैलाई चिन्छु होला। नचिने पनि अब चिनजान गराउन बिस्तारै होइन। मैले यहाँ चिन्ने भने जगदीश भाइलाई चिन्छु होइन, अरू त अब नयाँ नयाँ देख्छु कि के चिन्छु है। ल केही छैन, ल आजको सेसन चाहिँ स्टार्ट गरौँ। एसइओ भन्ने कतिलाई थाहा छ? हात ह्यान्ड रेज गर्दा पनि हुन्छ, यहाँ ह्यान्ड रेज अप्सन छ होला। एसइओ भन्ने थाहा छ कतिलाई? ल भन्नु, एस लेखे पनि भयो, नभए ह्यान्ड रेज गर्दा पनि हुन्छ है। फुल फर्म मात्रै थाहा छ भन्नु ल, अरू बोल्नु पऱ्यो गाइजहरू, सिएफसीका मेम्बर भएर यसो गर्नु होइन। ह्यान्ड रेज गर्दा पनि हुन्छ यदि बोल्न मिल्दैन भने चाहिँ। ल केही छैन, अब बिस्तारै अब यो सेसन भएपछि थाहा होला होइन। ल एसइओ भने के हो भनेपछि खासमा चाहिँ हामीसँग केही कुरा छ होइन, अनि मान्छेले केही कुरा खोज्यो भने चाहिँ त्यो कुरा चाहिँ अब हामीसँग भएको कुरा यदि हो भने चाहिँ उसले ऱ्याङ्क गर्ने कि, जस्तै अब हजुरहरूमध्ये कोहीले खोज्नु होला होइन, ल एसइओ गाइड इन नेपाल हान्नु होला, त्यो एसइओ गाइड इन नेपाल हान्दा चाहिँ त्यहाँ जुन आउँछ नि गुगलमा सर्च हान्ने बेला होइन, त्यो टपमा आउँछ जुन त्यो कुरा भने चाहिँ त्यो कुरा ल्याउने भने चाहिँ के के हुन्छ भने एसइओ है त्यो भने चाहिँ। ल आज हामी चाहिँ what is SEO हेर्छौँ, अनि गुगलले कसरी कन्टेन्ट ऱ्याङ्क गर्छ त्यो हेर्छौँ होइन, अनि अब अहिले 2025मा एसइओ किन म्याटर गर्छ भन्ने कुराहरू हेर्छौँ होइन। त्यसपछि अब इम्पोर्टेन्स अफ एसइओ, एसइओ किन गर्छौँ त हामी भन्ने कुरा हेर्छौँ, त्यसपछि गुगलले कसरी काम गर्छ हेर्छौँ होइन, त्यसपछि on page SEO, off page SEO, technical SEO कुराहरू हेरौँला होइन। अनि त्यसपछि आएर tools and AI in SEO। अब अहिले चाहिँ अब किनकि एआईको जमाना भएको हुनाले चाहिँ एआईबाट चाहिँ हामीले कसरी त्यो थटफुल रूपमा हामीले काम गर्छौँ भन्ने कुराहरू चाहिँ हेर्छौँ होइन। ल अब एसइओ भने के हो भने चाहिँ बेसिक चाहिँ जस्तै यो सुरु गर्नुभन्दा अगाडि मैले एउटा कुरा सोध्न चाहेँ। यहाँभरिमा 17जना हुनुहुँदैछ। वेबसाइट को कसको आफ्नो पर्सनल वेबसाइट छ कसैको? कतिजनाको छ भन्नु त ल? पर्सनल वेबसाइट नभए गिटतिर पुल यताउता जुन भए पनि हुन्छ, त्यो भिटवाला भाइटवाला। ल सुजल पौडेलजीले छ भन्नुभएको। जस्तै अब हजुरले आफ्नो पर्सनल वेबसाइटमा भनौँ होइन, अहिलेलाई पर्सनल वेबसाइटमा केही कुरा राख्नु भएको हुन्छ नि होइन, अब आइएम अब कोही डेभलपर हुनु होला, कोही अरू केही हुनु होला होइन, त्यो डेभलपर हुने गर्दा जस्तै अब केही कुरा राख्नु हुन्छ नि होइन, जस्तै अब healthylifeexpert.com domain, यो हजुर के हो कि बिजनेसको अरू केही बिजनेसको होला सायद होइन। मैले चाहिँ अब अहिले चाहिँ एज अ ल ठिक छ हजुरकै हो भने मैले चाहिँ कसरी भने जस्तै अब एसइओ भने चाहिँ जस्तै हजुरले एबाउट मी सेक्सनमा राख्नु हुन्छ, होममा राख्नु हुन्छ होइन, त्यो कन्टेनर जुन राख्नु हुन्छ नि होइन, त्यो आधारमा चाहिँ गुगलमा ऱ्याङ्क गराउने कि होइन। जस्तै अब हजुरसँग केही सर्भिस छ भनेपछि ल मानौँ फुल स्ट्याक वेब डेभलपमेन्ट नभए अब हजुर केही जुनमा एउटा निचमा हजुर एक्सपर्ट हुन्छ त्यो एक्सपर्ट भएर राख्नु हुन्छ नि एबाउटमा, त्यो एबाउटमा हान्ने बेला चाहिँ हजुरको वेबसाइट चाहिँ माथि आओस् कि होइन, त्यो कुरा भने चाहिँ एसइओ हो कि बेटर त्यसरी बुझ्दा हुन्छ होइन।
अब हामी चाहिँ अब कसरी यो अब यसले हामीले केमा फोकस गर्छौँ भनेपछि अर्ग्यानिकल्ली अब विथआउट पेइङ एनी कस्ट होइन, पैसा खर्च नगरेर हामीले चाहिँ कसरी चाहिँ आफ्नो ट्राफिक बढाउन सक्छौँ वेबसाइटमा होइन, अब त्यसपछि अब कसरी अप्टिमाइज गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यसमा हुन्छ कि होइन। अनि यसको एउटा मुख्य उद्देश्य भने के हो भनेपछि अब म अहिले लास्टमा यो क्युएनए गरौँला है। अनि त्यसपछि हामी यसको मुख्य उद्देश्य भने के हो भनेपछि भिजिबिलिटी होस् होइन, किनकि मान्छेले अब आजकल त जे पनि गुगलमै हान्छ नि त होइन। जस्तै हजुरले पनि अब रेस्टुरेन्ट नियर मी हान्नुहुन्छ होला होइन, जस्तै अब कार, अब जस्तै अब अरू के हुन्छ हेयर सलुन नियर मी हान्नुहुन्छ होला होइन, त्यो कुराहरू हान्नुहुन्छ नि होइन। हो त्यो कुरा हान्दाखेरि अब त्यहाँ जुन आउँछ नि होइन, त्यो रिजल्ट भनेको के हो, त्यो अब एसइओ गरेर आउने रिजल्टहरू भयो कि होइन, त्यो हुन्छ है त। जस्तै अब एसइओ किन म्याटर गर्छ भन्ने कुरा आउँछ होइन। अब त्यसमा चाहिँ किन भने अब आजभोलि त जसले पनि गुगलमै सर्च गर्छ होइन, 90% धेरै सर्च त गुगलमै हुन्छ, सर्च इन्जिनमै गर्छन्। अब मेनली त के छ, अब अरू पनि सर्च इन्जिन छन्, ब्रेभ छ र अनि त्यसपछि डकडकगो छ, तिनीहरू पनि छ। तर मान्छे अब धेरै जसो 90% त के छ गुगलमै गर्छौँ नि त होइन हामीले। त्यही भएर हामीले चाहिँ आओस् न त आफू होइन, हामी देख्यौँ न त केही कुरा, केही न केही कुरामा मान्छेले खोज्ने बेला हामी देख्यौँ न त भन्ने कुरालाई म्याटर गर्नलाई हामी चाहिँ के गर्छौँ, एसइओ गर्छौँ कि। अनि जस्तै आजभोलि के छ अब पिसीतिर भन्दा पनि हामी मेनली चाहिँ मोबाइलमा खोज्छौँ कि, मोबाइल फ्रेन्डलिनेस हुन्छ कि होइन, मोबाइल फ्रेन्डलिनेस हुन्छ। अनि जस्तै अब भोइस सर्चबाट पनि हुन्छ होइन, अब गुगलमै छ नि त भोइस सर्च, अनि त्यस्तो पर्फेक्ट त नहोला होइन हाम्रो इङ्ग्लिस होइन उसले बुझ्ने गरी, तर सकेसम्म चाहिँ उसले रिजल्ट फाइन्ड आउट गर्न हेल्प गर्छ नि त होइन। हो त्यही भएर चाहिँ हामी एसइओ गर्नुपर्छ। अनि त्यसो अर्को भने चाहिँ के हुन्छ भनेपछि हाई आरओआई कम्पेयर टु अब जस्तै अरू पेडहरू गर्छौँ, जस्तै सोसियल मिडियातिर पोस्ट गर्ने यताउता गर्नुभन्दा यो धेरै खर्च पनि लाग्दैन कि। अब मिनिमम म्याक्सिमम् लाग्ने भने टाइम भने 3 to 6 month लाग्ने हो एकचोटि हामीले काम गऱ्यौँ भने। अब लोकल्ली गर्दै हुन्छ हजुरले, अब दाङ एरियामा मात्रै फोकस गरेर गर्ने भए त एक महिनामै रिजल्ट आउँछ हजुरको होइन, त्यो कुराहरू हुन्छ। जस्तै अब हजुरले गुगलमै पनि हान्न सक्नुहुन्छ, सायद एसइओ एक्सपर्ट इन दाङ हान्दा पनि आउँछ होला, प्रवेश घिमिरे भनेर आउँछ होला होइन। अब जस्तै अब त्यसपछि अनि अरू हान्दा पनि हुन्छ होला, मैले आफ्नो त्यस्तो हेरेँ छैन होइन। ल यो एसइओ भने बुझ्नुभयो, नबुझेपछि भन्नु है, आज मजाले बोल्दा पनि हुन्छ, केही हुन्न, बोल्न मिल्छ भने त। त्यसपछि अब गुगलले कसरी काम गर्छ भन्ने कुरा हेरौँ। अब किनकि यहाँ हजुरले यहाँ हेर्नुभयो भने जस्तै अब एसइओ यसरी हान्नुभयो भने हजुर के हुन्छ, यहाँ आउँछ नि, यो अहिले त एआईहरू पनि आएको छ होइन। अब झन् एसइओ गर्ने मान्छेलाई झन् गाह्रो बनाइदिएको छ कि यसले। अब किनकि हामीले कसरी एसइओ काम गर्नुपर्छ भनेपछि अब यो एआई ओभरभ्यूले पनि पत्ता लगाउनु पऱ्यो कि त्यो अनुसारले चाहिँ हामीले काम गर्नुपर्छ कि है। ल म अहिले यो भनौँला होइन, जस्तो यहाँनिर हेर्नु भने एसइओ गाइड इन नेपाल भनेर हान्नुभयो भने यो चाहिँ एउटा के हो, किवर्ड हो। यो चाहिँ यो एउटा हजुरले केही कुरा सर्च गर्नुहुन्छ नि, केही टर्म हानेर सर्च गर्नुहुन्छ भने त्यो चाहिँ के भयो, किवर्ड हो है। अब त्यस्तै एसइओ गाइड इन नेपाल भनेर हान्नु सर्च यतिका रिजल्ट देखायो नि होइन, यहाँ रिजल्ट देखाएको छ, यहाँ रिजल्ट यतिका छ नि त होइन। यो सर्टेन केही न केही गुगलले केही अल्गोरिदम लाउँछ, केही उसको काम छुट्टै हुन्छ होला नि त, कसरी ऱ्याङ्क गर्ने के गर्ने भन्ने कुराहरू होइन। हो त्यो कामको चाहिँ हामीले कसरी काम गर्छ भन्ने कुरा हेर्छौँ होइन। जस्तै एसइओ गाइड इन नेपाल हान्ने बेला अब यहाँनिर यो डिजिटल गोर्खा आएको छ, त्यसपछि नि युट्युबका भिडियोहरू पनि आएको छन् होइन, यो युट्युब एसइओ गरेर आउँछ नि चाहिँ होइन। अब यहाँनिर वेब यहाँ छ, जस्तै यहाँनिर के छ, यहाँ पनि आयो नि, ऱ्याङ्क भयो नि होइन। हो यसरी चाहिँ ऱ्याङ्क गर्नु पऱ्यो। जस्तै अब हजुरहरूले कोहीले हान्नुभयो होइन एसइओ गाइड इन नेपाल भनेर हान्नुभयो भने चाहिँ यो चाहिँ मेरो वेबसाइट आयो नि, मैले चाहिँ एसइओ गाइड इन नेपाल हान्दाखेरि चाहिँ मेरो वेबसाइट ऱ्याङ्क हो भनेर चाहिँ मैले जुन गरेको छु नि काम यसमा, त्यो भने चाहिँ के हो, एसइओ भयो कि त्यो भने है। अब हजुरले अब अरू केही कुरा हान्नु होला, जस्तै अब यहाँनिर धेरै त डेभलपर हुनु होला होइन। ल मन डेभलपर हान्ने मैले यस्तै दाङ हान्दा अब यहाँनिर दिपक कुमार भनेर राखेँ नि होइन। हो there is current limited information available about the specific Mon developer marketing Dang Nepal भने नि होइन, एआईले पनि भेटाएन। तर अब हजुरले के गर्न सक्नुभयो, यहाँभरिमा अब कोही मन डेभलपर हुन्छ भनेपछि उहाँले अब एउटा पर्सनल पोर्टफोलियो टाइपको वेबसाइट गराएर चाहिँ यहाँ ऱ्याङ्क हुन सक्नुभयो कि हजुर मजाले है, दाङको केसमा। नेपालको केसमा चाहिँ अब नेपाल केसमा त अरू पनि हुनु होला पक्कै पनि, त्यो लोकल एसइओ गरेर चाहिँ हजुर ऱ्याङ्क हुन सक्नुभयो है। डेभलपरको हेर्नु त यहाँ पनि रहन्छ, नेपालमा पनि रहन्छ, यहाँ पनि हजुर ऱ्याङ्क हुन सक्नुहुन्छ है गुगलमा।
काम गर्नुभयो भने हजुरले अब आफ्नो अब एउटा वेबसाइट गराएर अनि त्यहाँ चाहिँ अब एबाउट सेक्सनमा हुन्छ कि होम पेजमा राखेर होइन, त्यो कन्टेन्ट हामीले राखेर मिलाएर राख्नुभयो भने चाहिँ त्यहाँ चाहिँ हजुर ऱ्याङ्क हुन सक्नुहुन्छ है। नेपालमा पनि हुन सक्नुभयो, अब झन् सजिलो त आजकल त लोकल्ली ऱ्याङ्क हुन झन् सजिलो हुन्छ, दाङमा पनि हुन सक्नुभयो कि होइन। यहाँनिर वेबसाइट नआएर लिङ्कडिनको प्रोफाइल आइरहेको नि होइन, यो लिङ्कडिनको प्रोफाइल आइरहेको, लिङ्कडिन प्रोफाइल कसरी आउँछ भन्ने कुरा फेरि अहिले पछि हेरौँला होइन। यो पनि एउटा एसइओ नै हो, अप पेज एसइओ भन्छन् यसलाई चाहिँ है। ल अब त्यसो गुगलले कसरी काम गर्छ भन्ने कुरामा आएको थियौँ हामी होइन। अब गुगलले चाहिँ तिन तरिकाले काम गर्छ कि क्रलिङ, इन्डेक्सिङ र ऱ्याङ्किङ गर्छ है। क्रलिङ भने चाहिँ गुगलले चाहिँ नयाँ नयाँ कन्टेन्ट के आयो भन्ने कुरालाई चाहिँ एउटा गुगलको बट हुन्छ, त्यो बटसँग रहेर चाहिँ क्रल गर्छ कि वेबसाइटमा। अब माकुरा हुन्छ नि, माकुरा सम्झिनु, माकुराले के गर्छ, हजुर भित्तामा हेर्नु भने यताउता हिँडेर हुन्छ नि होइन, आठखुट्टे माकुरा, त्यो त्यस्तै गरेर चाहिँ गुगलको पनि एउटा रोबोट हुन्छ, एउटा बट हुन्छ होइन। त्यो बटले चाहिँ वेबसाइटमा चाहिँ हेर्छ कि अब वेबमा चाहिँ हेर्छ अब के कुरा नयाँ आइरह होइन, कन्टेन्ट के आइरह वेबसाइटमा, के अपडेट भइरह भन्ने कुरा चाहिँ हेर्छ कि। अब यो कसरी हेर्छ भने जस्तै अब एउटा सर्टेन किवर्ड हुन्छ नि होइन, त्यो किवर्डमा चाहिँ उसको स्पेसिफिक फोकस भएर चाहिँ त्यसले क्रल गर्छ कि त्यो किवर्डमा चाहिँ नयाँ के कुरा आइरहेछ होइन वेबसाइटमा वेबमा भन्ने कुरा चाहिँ हेर्छ है। अनि त्यसपछि अर्को भने चाहिँ इन्डेक्सिङ छ। इन्डेक्सिङ भने चाहिँ जस्तै यो भने चाहिँ यसरी यो फिगरहरू बुझ्छ होला होइन। अब इन्डेक्सिङ भने चाहिँ के गर्छ, गुगलले चाहिँ यो क्रलरले जुन इन्फर्मेसन ल्याउँछ नि यो इन्फर्मेसनलाई चाहिँ इन्डेक्स गर्छ कि उसको सर्भर छुट्टै हुन्छ, उसको सर्भर एउटा स्पेसिफिक सर्भरमा चाहिँ त्यो किवर्डसँग रिलेटेड भएर चाहिँ उसले इन्डेक्सिङ गर्छ कि त्यहाँ इन्फर्मेसन राख्छ, ग्यादर गर्छ होइन। अब छुट्टै उसको डाटाबेस छुट्टै ठुलै हुन्छ कि त्यो डाटाबेस हुन्छ, सर्भर हुन्छ, उसको मान्छे के गर्छ यसले यहाँबाट ल्याए इन्फर्मेसनलाई लगेर चाहिँ यसले यहाँ राख्छ कि इन्डेक्सिङ भन्ने ठाउँमा चाहिँ लगिदिन्छ होइन। अब त्यो इन्डेक्सिङ पछि चाहिँ के हुन्छ, अब यहाँनिर ऱ्याङ्किङ भन्ने हुन्छ यो काम चाहिँ होइन। अब इन्डेक्सिङ गर्छ, इन्डेक्सिङ गरेर जस्तै हजुरले केही कुरामा वेबसाइट गराउनु भयो, अब कोही मान्छेले सर्च गर्यो भने चाहिँ हजुरको किवर्डसँग मिल्दोजुल्दो त्यो एउटा सर्भर हुन्छ, एउटा इन्डेक्स डाटाबेस हुन्छ, त्यहाँबाट चाहिँ ल्याएर अब त्यहाँनिर सर्च रिजल्टमा देखाइदिन्छ कि होइन। रिलेभेन्ट खालको हुनु पऱ्यो होइन, अब उसले युजरले जे खोजेको त्यो खालको चाहिँ रिलेभेन्ट हुनु पऱ्यो कि है। जस्तै मैले यहाँ यो हुन्छ के हुन्छ यसको वेबसाइटको नाम रोक्नु है, यहाँ मैले देखाएँ, यसमा देखाउँछु। ल यहाँनिर के हुन्छ भनेपछि एउटा चाहिँ यो गुगलको क्रलर हुन्छ यहाँनिर है, यो गुगलको क्रलर हो। त्यसपछि यहाँनिर आउँछ यो सर्भर है, यो गुगलको सर्भर आउँछ। त्यसपछि अनि यहाँनिर आउँछ यो हजुरको यो गुगलहरूले सर्च गर्नुहुन्छ नि त्यो पेज हो। जस्तो यहाँनिर चाहिँ गुगलले के गर्छ, ल मानौँ मैले ल मैले चाहिँ एसइओ इन दाङ भन्ने किवर्डमा चाहिँ मैले कन्टेन्ट राखेको छु होइन वेबसाइटमा। त्यो अनि त्यो क्रलरले के गर्छ, यो एसइओ इन दाङ भन्ने किवर्डमा चाहिँ अब त्यहाँ के नयाँ कन्टेन्ट आयो त भन्ने चाहिँ गुगलमा क्रल गर्छ कि होइन, गुगलमा क्रल गर्छ। यहाँ गुगलमा चाहिँ अब एउटा बट पठाइदिन्छ उसले होइन, गुगलले बट पठाएर चाहिँ यहाँनिर क्रल गर्छ के नयाँ इन्फर्मेसन छ होइन, यो किवर्डसँग रिलेटेड कोही ठाउँ किवर्ड युज छ, सबै इन्फर्मेसन यसले ग्यादर गर्छ। क्रलरले चाहिँ त्यसको काम त्यति हो, इन्फर्मेसन के छ अनि कस्तो टाइपको कन्टेन्ट हो, कहाँबाट यो आइरहेछ, सबै कुरा चाहिँ के गर्छ उसले ग्यादर गर्छ होइन। यो ग्यादर गरिसकेपछि के हुन्छ, यहाँनिर आउँछ सर्भर भन्ने हुन्छ कि गुगलको होइन, गुगलको सर्भर डाटाबेसमा चाहिँ यो कुराहरू लगेर चाहिँ राखिदिन्छ होइन। यो एसइओ दाङ भन्ने ठाउँमा जस्तै अब यहाँनिर एउटा कतिलाई यस्तै ठाउँ हुन्छ होइन, यहाँनिर यस्तै गरेर जस्तै यहाँनिर चाहिँ एसइओ इन दाङको ठाउँ छ अरे, यो डाटाबेसमा चाहिँ एसइओ इन दाङसँग रिलेटेड जति पनि आउँछ क्वेरी सबै चाहिँ त्यहाँ राख्ने भन्ने ठाउँ हुन्छ कि होइन, त्यो ठाउँ छ अरे होइन। त्यो ठाउँमा चाहिँ लगेर के गरिदिन्छ, यो कन्टेन्ट लगेर चाहिँ राखिदिन्छ होइन। हो, अब यो कन्टेन्ट यहाँ लगेर राखिदिन्छ। अब त्यसपछि यसको पालो पनि सक्यो होइन। त्यसपछि अब यहाँनिर पालो आउँछ युजरको, युजरले चाहिँ ल यहाँनिर एसइओ इन दाङ भन्न हान्यो होइन। ल यहाँनिर सर्च गर्ने बेला एसइओ इन दाङ भनेर हान्छ नि होइन। यो दाङ भनेर हान्ने बेला चाहिँ जस्तै यो क्वेरी चाहिँ योसँग रिलेटेड भयो नि, युजरको क्वेरीसँग रिलेटेड भयो नि होइन। हो, त्यो रिलेटेड भएर चाहिँ के गर्छ, यो कुरा यहाँनिर छ भने यसलाई चाहिँ यहाँ लगेर राखिदिन्छ कि होइन। किनकि योसँग यो म्याच भयो नि त, यो युजरको क्वेरी र यहाँ उसको डाटाबेसमा भएको क्वेरी म्याच भयो भने के गर्छ, उसले चाहिँ यहाँलाई ऱ्याङ्क गरिदिन्छ कि है। ल त्यसरी चाहिँ गुगलले काम गर्छ है त। अब कन्टेन्ट कसरी ऱ्याङ्क गर्छ भन्ने कुरा आउँछ। जस्तै अब किनकि कन्टेन्ट त धेरै हुन्छ नि त। अब यहाँनिर हजुरले वेबसाइटमै हेर्नुभयो भने मैले एसइओ इन नेपाल हाने है, यहाँनिर हेर्नु भने के छ, कन्टेन्ट यति धेरै छ नि होइन। अब यो यति धेरै कन्टेन्ट हुँदाहुँदै पनि उसले सफ्ट बेन्चलाई ऱ्याङ्क गरे, त्यो सेकेन्डमा एसइओ एक्सपर्ट इन यसलाई गरे होइन, यसलाई पनि त गर्न सक्छ नि त होइन। तर के गरे, यसले ऱ्याङ्क गरे होइन। हो त्यो कुरा चाहिँ अब धेरै किसिममा फरक पर्छ। ऱ्याङ्किङ फ्याक्टर चाहिँ हाम्रो गुगलको ऱ्याङ्किङ फ्याक्टरहरूले हेर्नु हो भने हजुरको चाहिँ 200 प्लस ऱ्याङ्किङ फ्याक्टर हुन्छ कि त्यो 200वटा ऱ्याङ्किङ फ्याक्टरमा मिट भयो भने बल्ल अनि के गर्छ, त्यसपछि बल्ल यहाँ ऱ्याङ्क हुने हो कि होइन।
अब त्यो इन्डेक्सिङ गर्ने काम छुट्टै हुन्छ होइन। अब गुगलको 200 ऱ्याङ्किङ फ्याक्टरमा चाहिँ यो कुराहरू चाहिँ यसको कुराहरू चाहिँ मिट हुनु पऱ्यो कि होइन। अब रिलेभेन्स कतिको छ सर्च इन्टेन्टमा होइन, मान्छेले जे खोजेको त्यो अब ठ्याक्क त्यो किवर्डवाला छ कि छैन त्यो कन्टेन्ट। त्यसपछि हाई क्वालिटी। अब गुगलले चाहिँ के प्रायोरिटी दिन्छ भने आजभोलि चाहिँ बरु कन्टेन्ट एआईबाट लेख केही भएन वेबसाइटमा, तर चाहिँ हाई क्वालिटी हुनु पऱ्यो कि मान्छेले युजर इन्टेन्ट चाहिँ उसले चाहिँ मिट गर्नु पऱ्यो भन्ने कुरा गर्छ कि होइन। त्यसपछि अनि किवर्ड भन्ने हुन्छ, किवर्ड चाहिँ कतिको युज गरे भन्ने हुन्छ होइन। पछि अलि फेरि हेरौँला होइन, अब किवर्ड रिसर्च गरेर पनि हेरौँला, सबै कुराहरू हेरौँला होइन। अनि त्यसपछि अब ब्याकलिङ्क भने चाहिँ अब अरूको वेबसाइटबाट हाम्रो वेबसाइटमा कतिको लिङ्क आएको छ भन्ने कुरा हुन्छ होइन। अब जस्तै अब हजुरले यहाँ हेर्नुभयो भने एसियो मात्रै हामीले हेर्नु होइन, विकिपिडिया आउँछ, विकिपिडियाको ल यहाँनिर हेर्नु त यो छ नि यहीँ, यो भने चाहिँ इन्टर्नल लिङ्क हो, यो भने चाहिँ विकिपिडिया पेजभित्र पेज गइरहेको नि होइन, यो भने चाहिँ इन्टर्नल लिङ्क हो होइन। अब यसलाई ब्याकलिङ्क भन्न मिलेन, ब्याकलिङ्क भने चाहिँ ब्याकलिङ्क भने कसरी देखाउँ मैले, यहाँ मेरो वेबसाइटमा देखाउँछु है, यहाँबाट सजिलो होला। यो ब्याकलिङ्क भने चाहिँ यहाँबाट बुझ्दैन। सिएफसीको वेबसाइट रन अहिले उ छ कि नै हुन्छ, म सबै भनिदिन्छु है अहिले। सिएफसीको वेबसाइट अहिले उ छ कि नै, रनमा छ कि नै, छैन कि वेबसाइट? ल लोड भएन भने चाहिँ अहिले टाइम लागेको नै छैन, मेरो स्क्रिन अट्क्यो। ल यहाँनिर हेर्नु त 41वटा ब्याकलिङ्क छ है, 41वटा ब्याकलिङ्क छ, तिनवटा चाहिँ लिङ्किङ वेबसाइट छ है। अब यहाँ डोमेन रेटिङ भने चाहिँ कतिको स्ट्रङ छ वेबसाइट भन्ने कुरामा डिटर्माइन गर्थ्यो भने चाहिँ होइन, यो जति राम्रो भयो त्यति चाहिँ बेस्ट हुन्छ है डोमेन अथोरिटी। त्यो ब्याकलिङ्क भने चाहिँ अर्को साइटबाट आफ्ना कति लिङ्क आएको भन्ने कुरा हुन्छ कि होइन। अब यहाँनिर उसले यो के हो, coding boot camp with job guarantee Nepal भन्नेमा हेर्नु होइन। अब यहाँनिर के छ, कहाँनिर लिङ्क छ यहाँ कोही न कोही त लिङ्क छ है, नत्र उसले देखाउन त्यस्तै होइन। ल यहाँनिर रहेछ नि codingnepal.com यहाँनिर तल देखिरह नि यहाँनिर यसमा क्लिक गर्नु भने के हुन्छ भने यहाँनिर खुल्दो रहेछ है होइन। यो भने चाहिँ के हो, यो चाहिँ मैले चाहिँ एउटा लिङ्क पाएँ अरूको साइटबाट चाहिँ मेरोमा चाहिँ एउटा ब्याक लिङ्क पाएँ भन्ने भयो कि होइन। हामीले अरूको साइटबाट हामीले कति लिङ्क पाउँछौँ भन्ने कुरा भयो कि होइन। जति राम्रो कन्टेन्ट भयो त्यति चाहिँ लिङ्क पाइन्छ है। जस्तै अब यहाँनिर यही कुरामा हेर्नुभयो भने होइन, यहाँनिर हेर्नुभयो भने हेर्नु त डोमेन रेटिङ 90 छ, 100मा 90 छ होइन। यो भने चाहिँ राम्रो वेबसाइट, स्ट्रेन्थ चाहिँ बेस्ट छ यसको वेबसाइटको होइन। यहाँ ब्याकलिङ्क चाहिँ 7,48,000 छ। यो वेबसाइटमा लिङ्क भएर आएको वेबसाइटको छ 54,000 रहेछ होइन। हो यसरी चाहिँ हाम्रो जति सक्दो धेरै भयो भने चाहिँ त्यति चाहिँ हामीलाई फाइदा हुन्छ है त। ल कोडिङ कोड फर नेपालको अहिले वेबसाइट चलेन होइन, त्यो अनुसारले यो क्वालिटी ब्याकलिङ्क पनि हेर्छ है त। अनि त्यसपछि अब गुड युजर एक्सपिरियन्स, जस्तै अब भर्खर मैले कोड फर चेन्जको हेरेँ नि, त्यो वेबसाइट खुलेन, त्यो पछि के भयो, त्यो ब्याड एक्सपिरियन्स हो नि होइन। वेबसाइट खोज्ने बेला रहेनछ भने चाहिँ के भयो, ब्याड एक्सपिरियन्स हो नि होइन। त्यो अब कतिको लोड भएको, कतिको मोबाइल फ्रेन्डली छ, जस्तै अब आज त मोबाइलमै हुन्छ नि त, धेरै मोबाइलमा खोज्छौँ, त्यो मोबाइलमा खोल्ने कतिको छ होइन। त्यसपछि अब उसको एक्सपिरियन्स कस्तो हुन्छ, जस्तै यहाँनिर वेबसाइटमा गएपछि होइन उसले अब खोज्न लागेको कुराहरू कतिको मजाले भेट्छ त होइन। ब्लगमा गएपछि ब्लग भेटिन्छ कि नै, एबाउटमा गएपछि एबाउट छ कि एबाउटमै छ कि छैन होइन। त्यसपछि अब यहाँनिर कन्ट्याक्टमा गएपछि कन्ट्याक्ट खुल्छ कि खुल्दैन होइन। अब यो सबै कुरा भने के भयो, यो भने चाहिँ युजर एक्सपिरियन्स हो नि होइन। अब युआइएक्स डिजाइनर हुनुहुन्छ भने चाहिँ युजर एक्सपिरियन्स थाहा होला नि त हजुरहरूलाई होइन, कतिको अब स्मुथली इजिली चाहिँ युजरले कुराहरू भेट्छ भन्ने कुराहरू है। त्यसमा त्यो पनि एउटा एसियोमा चाहिँ त्यसले पनि एउटा इफेक्ट गर्छ होइन। त्यसपछि अब फ्रेस अपडेटेड कन्टेन्ट, जस्तै अब एउटा वेबसाइट छ त्यहाँ मानौँ होइन, त्यो वेबसाइटमा चाहिँ कन्टेन्ट अपडेट छैन कि, अब एक वर्ष अगाडि राखेको छ त्यसपछि राखेकै छैन होइन, त्यो हुनु भएन, अपडेट चाहिँ हुनुपर्छ है। त्यही अनुसारले अनि गुगलले के गर्छ हेर्छ। जस्तै यहाँनिर ऱ्याङ्किङ फ्याक्टर गुगल हेर्छु होइन, यहाँनिर छ कि 200 ऱ्याङ्किङ फ्याक्टर छ भने नि, 200 ऱ्याङ्किङ फ्याक्टरमा होइन हामीले चाहिँ हेर्न पर्ने चाहिँ टप 8 फ्याक्टर चाहिँ मजाले हेऱ्यो हुन्छ कि होइन। अब त्यसमा चाहिँ के भयो भने जस्तै अब हजुरले कन्टेन्ट लेख्नुहुन्छ, जुन कन्टेन्ट लेख्नुहुन्छ त्यो चाहिँ क्वालिटी कन्टेन्ट हुनु पऱ्यो कि, युनिक कन्टेन्ट चाहिँ हुनुपर्छ है। त्यो कसरी अब आज त एआई च्याट जिपिटी छ होइन, च्याट जिपिटीको थ्रुबाट लेख्न सकिन्छ होइन। त्यसपछि ब्याकलिङ्कको कुरा आउँछ, ब्याकलिङ्क चाहिँ कसरी ल्याउने के गर्ने होइन। अब यो भन्छ link from other website to your website, अरूले चाहिँ हाम्रोमा लिङ्क दिने कि होइन। त्यसपछि टेक्निकल एसियो कुरा आउँछ होइन, टेक्निकल एसियो अलि पछि हेरौँला होइन। त्यसपछि अनि किवर्ड अप्टिमाइजेसन भनेको छ, किवर्ड अप्टिमाइजेसन भने चाहिँ हामीले एउटा जुन किवर्ड हुन्छ त्यो किवर्ड चाहिँ कति अप्टिमाइज तरिकाले युज भयो भन्ने कुरा आउँछ। अनि त्यसपछि अब युजर एक्सपिरियन्स भन्ने कुरा आउँछ होइन, युजरले चाहिँ भने नि अघि मैले, युजरले चाहिँ कतिको इन्जोएबल गरिरहेको हाम्रो वेबसाइट भन्ने कुरा आउँछ। अनि स्किमा मार्कअप भन्ने चाहिँ यो भने चाहिँ कस्तो भनेपछि यहाँनिर आउँछ नि, यो छ नि यहाँनिर, यो भने चाहिँ स्किमा मार्कअप हो, यो भने चाहिँ यो भने यो भने होइन, यो भने चाहिँ स्किमा मार्कअप युज गरेर आएको डाटाहरू है यहाँ छ नि, यो भने होइन, यहाँ अरूमा छैन नि त, माथि टप साइडमा छ नि त होइन। यो भने चाहिँ स्किमा मार्कअप हो, एउटा HTML code हो जसले चाहिँ सर्च इन्जिनलाई बुझ्न हेल्प होस् भनेर त्यसको लागि हामीले गर्छौँ होइन। अनि सोसल सिग्नल कतिको सोसल त्यो सेयरहरू लाइकहरू कतिको छ जस्तै यहाँनिर छ नि, यो भने चाहिँ के हो, यो चाहिँ युजरले चाहिँ राम्रो मान्दो रहेछ कन्टेन्ट, त्यही भएर यसले चाहिँ सेयर गरे भन्ने कुरा भयो। त्यसपछि ब्रान्ड सिग्नल, अब हामीले चाहिँ कुनै कुरा लेख्दैछौँ भने चाहिँ त्यो ब्रान्डमा चाहिँ कतिको हामीले आफ्नो सिग्नलहरू युज गरे भन्ने कुरा चाहिँ आउँछ है त यसमा। यिनी आठवटा टप 8 फ्याक्टर चाहिँ हामीले हेर्न पऱ्यो है त। युजर इन्गेजमेन्ट रेट भन्ने होइन, बाउन्स रेटको कुरा, बाउन्स रेट चाहिँ हुनु भएन है वेबसाइटमा। हजुरको वेबसाइट छ भने चाहिँ बाउन्स रेट चाहिँ एकदम थोरै हुनुपर्छ। बाउन्स रेट भने चाहिँ यस्तै यहाँ खोल्यो होइन, यहाँनिर खोल्यो, यहाँ खोल्न बित्तिकै ब्याक गऱ्यो, यो भने चाहिँ एउटा बाउन्स रेट भयो नि, त्यो बाउन्स रेट चाहिँ हुनु भएन। केही कुरा खोजेको भने चाहिँ त्यो हजुरकोमा चाहिँ हुनु पऱ्यो त्यो कन्टेन्ट है। ल के छ बुझिरह, ह्यान्ड रेज गर्नु पऱ्यो गाइजहरू, यहीँ घोराइकै हो म पनि। सुजल पौडेलजीले यहाँ क्वेसन सोधा सोधै हुन्छ, सोधिरहनु भएको। ल ल ठिक छ, यहाँ क्वेसन सोद्धा पनि हुन्छ है, क्वेसन सोध्नु, अहिले म एन्सर गरौँला होइन। त्यस्तै अब यहाँनिर जाऊँ, अब ल यहाँनिरबाट एसियो काम चाहिँ सुरु भयो है। अब कसरी काम गर्छौँ भन्ने कुरा चाहिँ यहाँबाट सुरु हुन्छ है त। अब एसियो भन्ने अब कसरी काम गर्छौँ भन्ने कुरा चाहिँ यहाँबाट सुरु हुन्छ है त, यहाँनिर अन पेजबाट चाहिँ। ल अब अन पेजमा जाऊँ। अन पेज भने चाहिँ बेसिक के हो भनेपछि रूपमै त्यहाँबाट देखाउँछु म। अन पेज भने चाहिँ के हो, यो वेबसाइट छ नि एउटा, यो वेबसाइटभित्र हामी जति नै कामहरू गर्छौँ नि होइन, योभन्दा पनि यहाँबाट भनौँ होइन, यो वेबसाइटबाट सजिलो होला। यो वेबसाइटभित्र जति नै हामीले कामहरू गर्छौँ नि त्यो भने चाहिँ के भयो, अन पेज भयो कि। पेजभित्र गर्ने कामहरू भने सबै भने चाहिँ के भयो, अन पेज भयो होइन। त्यो भने जस्तै यहाँनिर यहाँबाट सुरु हुन्छ खेल, यहाँबाट अन पेज सुरु भएर चाहिँ यहाँ लास्टसम्म जान्छ है। फुटर छ भने फुटरसम्म जायो होइन, यहाँनिर केही लिङ्क राख्नु भने त्यो लिङ्कसम्म भयो होइन, त्यो हुन्छ है त। ल त्यस्तै अब यहाँनिर एउटा कन्टेन्टबाट हेरौँ होइन। अब यो अन पेज भने चाहिँ यो पेजभित्र हामी जति पनि काम गर्छौँ नि होइन, यो पेजलाई अप्टिमाइज गर्नु जति पनि काम गर्छौँ होइन, त्यो काम सबै भने के भयो, अन पेज भयो है त। अब यहाँ सुरुमा हेरौँ, यो युआरएल हजुरको यहाँनिर युआरएल हुन्छ है त। अब यहाँनिर पछाडि चाहिँ यो कतिको युआरएल यो छ नि, यो स्लग भन्छ नि यसलाई, यो स्लग चाहिँ कतिको फ्रेन्डली छ भन्ने कुरा हुन्छ कि होइन। अब मान्छेले SEO guide to beginner Nepal हानेर खोज्दाखेरि यो अब हाम्रो यो हामीले जे लेखेको त्यो कुरा भेट्छ कि भेट्दैन भन्ने हुन्छ है। त्यो भने चाहिँ के भयो, यो भने चाहिँ यो फ्रेन्डली हुनुपर्छ है। अब कसै कतैको साइड हेर्नु भयो भने जस्तै यसको साइड हेर्नु होइन, गुगल ऱ्याङ्किङ फ्याक्टर छ, किवर्ड फ्रेन्डली छ नि त यो होइन। हामीले के गर्छ, गुगल ऱ्याङ्किङ फ्याक्टर हान्यो भने ट्याक्क यो आउँछ होइन। त्यस्तो अब यहाँनिर SEO guide to beginner Nepal भन्छ, यो आउँदाखेरि यो आउने भयो होइन। अब कसैको हामीले हेऱ्यौँ भने के हुन्छ कसैको यहाँनिर अझै पछाडि पनि how to यसरी हुन्छ कि होइन। ल यसरी हुन्छ। यो भने के भयो, अब यो चाहिँ त्यस्तो फ्रेन्डली भयो भने मान्छेले यति आनन्द सर्च गर्छ होइन, धेरै मान्छेले के गर्छ SEO guide to beginners in Nepal हान्छ, यो how to become SEO expert in Nepal त्यति धेरैले हान्दैन कि होइन। त्यो फेरि अहिले पछि हेरौँला, किवर्ड रिसर्चको पाटो आउँछ होइन, किवर्ड रिसर्चको गर्ने बेला हेरौँला होइन। ल अब त्यसपछि अनि अर्को भने चाहिँ के हुन्छ भनेपछि अब एउटा किवर्ड हामीले पत्ता लगाउँछौँ नि होइन, किवर्ड पत्ता लगाएपछि यो टाइटल ट्याग हो, यो चाहिँ टाइटल ट्याग हो होइन, यो टाइटल ट्याग हो, टाइटलमै हुन्छ यो होइन। अब त्यसपछि अब अरू भने चाहिँ अब यहाँनिर कन्टेन्ट, एउटा कन्टेन्ट छ, यो कन्टेन्ट चाहिँ अब हामीले चाहिँ के लेख्ने guide SEO guide to beginner चाहिँ, ल एसइओ गाइड टु बिगिनर चाहिँ हाम्रो एउटा किवर्ड हो होइन, मेन फोकस किवर्ड चाहिँ त्यो हो। त्यसलाई चाहिँ फोकस गरेर हामीले चाहिँ कन्टेन्टहरू लेख्ने हो कि, त्यो कन्टेन्ट लेख्दा चाहिँ अब यो कतिको अप्टिमाइज छ भन्ने कुरा आउँछ होइन। अब त्यसपछि अब हामीले चाहिँ त्यसपछि अर्को भने चाहिँ त्यो टाइटल ट्याग भयो, त्यसपछि अब यहाँनिर छ नि यो भने चाहिँ हेडिङ ट्याग हो, हेडिङ ट्यागहरू चाहिँ अप्टिमाइज गर्नुपर्ने हुन्छ कि अन पेज गर्दै गर्दा चाहिँ होइन। अब जस्तै अन पेज भने चाहिँ ल मैले यहाँनिर देखाएँ होइन, यहाँनिर हेर्नु हो भने यो मोबाइल अप्टिमाइज त भइहाल्छ, वर्डप्रेस साइट भएपछि होइन। यहाँनिर हेर्नु हो भने यो चाहिँ के छ, यो चाहिँ टाइटल ट्याग हो है, यहाँनिर छ नि यो चाहिँ माथि, यो त साइटको भइहाल्यो, यो चाहिँ के छ टाइटल ट्याग हो कि H1 हुन्छ। टाइटल ट्याग जहिले पनि के छ H1 हुन्छ। यहाँनिर छ नि कहाँको जिन्दगीमा यहाँनिर छ नि, यो भने के टाइटल ट्याग छ नि H1 मा है। त्यसपछि अनि यहाँनिर के छ अर्को, यहाँनिर यसमा जानु भने के छ, यो चाहिँ H2 मा छ होइन। हो यसरी चाहिँ अप्टिमाइज हुनुपर्छ है, कन्टेन्ट हामीले लेख्ने बेला चाहिँ अनपेज गर्ने बेला चाहिँ त्यो अप्टिमाइज हुनुपर्छ है। अनि अब यो पनि H2 मै छ होइन। अब यो चाहिँ H3 मा हुन्छ, H3 यो फेरि के छ H2 भित्र कन्टेन्टमा आउनाले यो फेरि के छ H3 मा हुनुपर्छ यो चाहिँ होइन, त्यो H3 मा छ। त्यस्तै यो पनि H3 मा छ होइन। हेडिङ ट्यागहरू चाहिँ वेल अप्टिमाइज हुनुपर्छ है त्यो कन्टेन्ट राख्ने बेला होइन। अब त्यसपछि अर्को भने चाहिँ के छ यहाँनिर भने चाहिँ अब यहाँनिर इन्टरनल लिङ्कको कुराहरू आउँछ, यो भने चाहिँ एक्सटर्नल लिङ्क भयो, आफ्नो पेजभन्दा बाहिर जति पनि हामीले लिङ्क पठाउँछौँ नि होइन, त्यो भने चाहिँ के छ, त्यो भने चाहिँ इन्टरनल एक्सटर्नल लिङ्क भन्छ नि त्यसलाई चाहिँ है। ल अनि त्यसपछि अब इन्टरनल लिङ्क भने चाहिँ आफ्नै पेजभित्र जति पनि गर्छौँ नि, जस्तै यहाँनिर हेर्नु भने यो चाहिँ के छ, यति धेरै इन्टरनल लिङ्क छ, यति धेरै इन्टरनल लिङ्क छ, हाम्रो चाहिँ उसलाई चाहिँ गाह्रै हुन्न कि, यति धेरै इन्टरनल लिङ्क छ नि त होइन। अब यहाँभित्र जस्तै यो पेज यो वेबसाइटभित्र गएर भए नि त होइन। अब जस्तै यहाँनिर वेब पेजमा क्लिक गर्नु भने ए विकिपिडिया पेज जान्छ, अब यहाँनिर वेब ब्राउजरमा क्लिक गर्नु यही पेज जान्छ होइन। यो भने चाहिँ के हो डुवल टाइम भन्छ नि कि यसलाई चाहिँ डुवल टाइम हामीले के हेरेर मान्छेको डुवल टाइम चाहिँ यही विकिपिडियाभित्रै क्यारी आउट भइरहेको नि होइन। हो यो भने चाहिँ के हो डुवल टाइम भन्छ, यसलाई चाहिँ इन्टरनल लिङ्क भन्छ नि कि। अनि अनपेजको गाइडमा अनपेज गर्ने बेला चाहिँ हाम्रो के हुन्छ भनेपछि इन्टरनल लिङ्क धेरै इम्पोर्टेन्ट हुन्छ है अनपेज गर्ने बेला होइन। त्यस्तो अब यहाँनिर अब अर्को के हुन्छ भनेपछि अब यहाँनिर जस्तै इन्सपेक्टमा जानुभयो भने यहाँबाट हेरौँ है, यहाँ सजिलो होला। यो छ नि, यो भने चाहिँ मेटा डिस्क्रिप्सन भन्छ नि, यसलाई मेटा डिस्क्रिप्सन हेर्ने यो पनि एउटा इम्पोर्टेन्ट हुन्छ कि किवर्ड एउटा हामीले युज गरिसकेपछि चाहिँ कतिको हामीले मेटा डिस्क्रिप्सन लेखाएको छ भन्ने कुरा पनि हुन्छ कि होइन। अब कसैको हेर्नु भने यहाँनिर तल हेर्नु हो भने अब त धेरै नै हुने होला होइन, एसइओ खोज्नु पऱ्यो त। ल त्यस्तै अब यहाँनिर के छ, अब अर्को भने चाहिँ इन्टरनल लिङ्क भन्ने छ नि, त्यो कुरा गरिहाल्यौँ होइन। अब अप्टिमाइज युआरएल जति सक्दो सर्ट एन्ड डिस्क्रिप्टिभ हुनु पऱ्यो कि युआरएल यहाँ छ नि, यसको ट्याक्क मजाको हुनु पऱ्यो है युआरएल काम चाहिँ। अनि अर्को भने चाहिँ इमेजहरू जुन हुन्छ यहाँनिर हामीले इमेज राख्छौँ नि होइन, यहाँनिर गएँ म, यसलाई मैले काट्दिएँ। यो छ नि, यो इमेज चाहिँ अप्टिमाइज तरिकाको चाहिँ हुनुपर्छ है। यो जुन इमेज राख्छौँ नि हामीले यसलाई चाहिँ अप्टिमाइज हुनु पऱ्यो कि है। जस्तै यहाँनिर ओपन इमेज न्यू ट्याब गर्नु भने यहाँनिर इमेजको नाम के छ, why SEO important Nepal यो छ नि होइन। अब यो हामीलाई यसको किन इम्पोर्टेन्ट छ भन्नु होला होइन। अब किन इम्पोर्टेन्ट छ भनेपछि यो चाहिँ फर इक्जाम्पल ल एसइओ इन नेपाल हान्नु हो होइन। अब इमेजमा गएर पनि हेर्न सक्नुहुन्छ नि त हजुरले होइन, कति यहाँबाट अल मात्र हेर्ने भनेर के हो, इमेजमा पनि हेर्न सक्नुभयो होइन। अब इमेजबाट पनि हाम्रो के हुने भयो, त्यहाँबाट पनि ऱ्याङ्क हुन सक्ने भयो कि होइन। जस्तै यहाँनिर छ नि इमेज होइन, अब यति माथि यहाँ त ऱ्याङ्क नहोला होइन, अब नेपालको लागि होइन, नेपालको पर्सपेक्टिभमा त। तर के छ यहाँनिर छ नि, अब यहाँनिर हजुरलाई यहाँनिर इमेज देख्नु, यहाँनिर इमेजबाट चाहिँ यहाँबाट सिधै यहाँ फेरि इमेज क्लिक यहीँ आउँछ नि हजुरहरू होइन। यो एउटा इम्पोर्टेन्ट हुन्छ इमेज अप्टिमाइजेसनको। अनि अर्को इम्पोर्टेन्ट के हुन्छ भनेपछि इमेजको साइज हामीले राख्ने बेला चाहिँ जहिले पनि लेस देन 100 केबीको राख्नुपर्छ कि, ताकि यो चाँडै लोड होस्, त्यो लोडिङ स्पिडमा पनि फरक पर्छ है।
अहिले पछि हेरौँ, अडिट गरेर हेरौँला होइन, त्यो अब केमा फरक पर्छ, के के हुन्छ भन्ने कुराहरू। ल त्यस्तै अब अर्को अनपेजको फ्याक्टर के हुन्छ भनेपछि यो भिडियो पनि भइहाल्यो होइन। अब जस्तै अब एक्सटर्नल लिङ्क कुरा आएको थियो नि, गुगल किवर्ड प्लानर भन्ने छ, सेमरस भन्ने छ, यिन चाहिँ के भयो इन्टरनल एक्सटर्नल लिङ्क भयो कि यो वेबसाइटभन्दा बाहिर जाने लिङ्कहरू है। अब इन्टरनल लिङ्क एक्सटर्नल राख्नलाई कसरी राख्नुपर्छ भनेपछि यहाँनिर छ नि, यहाँनिर क्लिक गर्नु भने यही पेजमा खुल्ने गराउनुपर्छ। यो त अर्को पेजमा खुल्ने भएको रहेछ, तर इन्टरनल लिङ्क चाहिँ यही पेजमा खुल्ने हुनुपर्छ, आफ्नै पेजमा खुल्ने हुनु पऱ्यो नि त होइन। अब यो चाहिँ फेरि नेक्स्ट पेजमा, यो चाहिँ यता खुल्नु पऱ्यो है त, यसरी चाहिँ हुनु पऱ्यो है। अनि अर्को भने चाहिँ अब अर्को सबभन्दा मेन अन पेजमा आउने भने चाहिँ कन्टेन्टको फ्लो कस्तो छ, कन्टेन्ट अप्टिमाइजेसन कस्तो तरिकाले छ, त्यो पनि ख्याल गर्छ गुगलले। सबभन्दा धेरै हेर्ने भने चाहिँ गुगलले चाहिँ कन्टेन्ट कतिको रिलेभेन्ट छ त, मान्छेले खोजे अनुसार कन्टेन्ट छ कि छैन, यो कन्टेन्ट जुन छ नि होइन, अब त्यो कन्टेन्ट कतिको रिलेभेन्ट छ भन्ने कुराहरू पनि हेर्छ है गुगलले है होइन। अब हाई क्वालिटी इन्फर्मेटिभ मान्छेले जे खोजेको त्यो इन्फर्मेसन पाउनु पऱ्यो नि त होइन गुगलमा हान्ने बेला, अनि पो गुगलले ऱ्याङ्क गर्छ होइन, त्यस्तै अब ऱ्याङ्क त गर्दैन। एसइओ इन जस्तै दाङ हान्नुभयो भने अब यहाँ के छ, एसइओ इन दाङ हान्ने बेला त्यो रिलेटेड खोज्छ कि रिलेटेड खोज्छ, रिलेटेड खोज्ने बेला जे भेटिन्छ त्यही नै ऱ्याङ्क गरिदिन्छ कि होइन। जस्तै यहाँनिर वेबसाइट ऱ्याङ्क भइरहेको होइन, एसइओ सर्भिस इन दाङ छ नि, एसइओ इन दाङ भेटायो नि त यहाँनिर होइन। अब त्यस्तै यहाँनिर यो चाहिँ लोकल एसइओको थ्रुबाट ऱ्याङ्क हुन्छ, यो जिएमई भन्छ नि गुगल my business profile होइन। त्यहाँनिर डिजिटल प्रोफेसन मेरिया छ, डिजिटल मार्केटिङ स्ट्राटेजी छ, मेटामाइन्ड डिजिटल आइरहेको होइन। जस्तै यहाँनिर एसइओ एक्सपर्ट इन दाङ, यहाँनिर के भने एसइओ इन दाङ यहाँ पनि भेटायो नि त होइन, त्योसँग रिलेभेन्ट किवर्ड भेटायो कि सेम नभेटाए पनि त्योसँग मिल्दोजुल्दो किवर्ड भेटाएपछि त्यो पनि ऱ्याङ्क गरिदिन्छ है। ल अनि mobile make the site mobile friendly and fast loading। जस्तै अब हजुरले यहाँनिर हेर्नु हो भने ल मेरोमा त चाँडै खुलिहाल्ला होइन, किनकि यहाँ खुलिरह भएर। अब यो पनि यहाँ लोड टाइम लिइरहेको नि होइन, लोड टाइम लिनु भएन कि झ्याप्प झ्याप्प हान्ने चाहिँ झ्याप्प खुलिहाल्नु पऱ्यो है, त्यस्तो चाहिँ हुनु पऱ्यो है त। यहाँ जस्तै यसमा हान्नु हो भने झ्याप्प खुलिहाल्छ नि होइन, हो यतिको चाँडै चाहिँ खुल्नु पऱ्यो है त। अहिले पछि हेरौँ न पेज स्पिडको फ्याक्टरको कुराहरू पनि हेरौँ न होइन अहिले। ल जस्तै मैले यहाँनिर हेरेँ होइन, अघि कोही युआरएल दिनुभएको थियो होइन, त्यहाँको हेरिदिन्छु है त म। हेल्दी लाइफ एक्सपर्ट भन्ने छ होइन, यहाँनिर पनि त्यहाँको युआरएल खोलिहालौँ होइन। ब्लगिङ साइट रहेछ नि यो। यो चाहिँ हामीले सिम्पल आफ्नो वेबसाइटलाई अडिट गर्न सक्छौँ यहाँबाट होइन, के कस्तो प्रब्लम आइरहेको, के काम गर्न सक्छौँ हामीले भनेर। ल हुन्छ, म त्यही गरिरहेको छु अहिले होइन। ल हेर्नु त यहाँनिर हजुरको वेबसाइट पर्फर्मेन्स एसइओको पर्सपेक्टिभमा हेर्दा 81 मात्रै छ होइन, एसइओ चाहिँ 92 रहेछ, तर पर्फर्मेन्स ओभरअल पर्फर्मेन्स हेर्दा चाहिँ 81 मात्रै छ होइन। अब त्यो कुरालाई के के रोकिरहेको, जस्तै यहाँनिर यो 81 हुन्छ, डेस्कटपमा हेर्दा फरक हुन्छ, 89 छ नि। अब यहाँनिर के के केले रोकिरहेको, जस्तै हजुरको कन्टेन्ट लोड हुनै 1.3 सेकेन्ड लाग्दो रहेछ होइन, त्यो सबभन्दा धेरै हो, त्यो धेरै हो कि टाइम। अनि अर्को चाहिँ सबभन्दा फुल्ली लोड हुन चाहिँ 4 सेकेन्ड लाग्दो रहेछ होइन, जुन भने कि सब धेरै नै हो। अब यसलाई चाहिँ घटाएर के गर्नु पऱ्यो, 0 पोइन्ट समथिङ सेकेन्डमा ल्याउनुपर्छ है, 0.1 सेकेन्डमा ल्याउनु सबभन्दा काम चाहिँ त्यहाँ गर्नु पऱ्यो है नि। जस्तै यहाँनिर हेर्नु त, यो ट्री म्याप हेर्नु भने हजुरको यहाँबाट युआरएल इन्टर गरेर यहाँ गयो भने मान्छे यहाँबाट यहाँ पुग्दासम्म बल्ल के भयो हजुरको लोड भइसक्यो होइन। यहाँनिर गएपछि बल्ल फुल्ली लोड भयो नि होइन। यहाँनिर यसमा हेर्नुभयो भने के छ, यहाँ इमेजहरू लोड भएको छैन, यहाँनिर यहाँ फुल्ली लोड हुन चाहिँ कति सेकेन्ड लाग्छ हजुरको 3.9 सेकेन्ड लाग्छ नि होइन। हो यसलाई चाहिँ घटाउनु पर्छ है, किनकि यही कुरा यही फ्याक्टरले पनि ह्याम्पर गर्छ कि ऱ्याङ्किङमा होइन। अब हजुर यहाँ कन्टेन्ट त धेरै लेख्न आयो होइन, अब यहाँनिर कन्टेन्ट लेख्दै गर्दा अब हजुरले अब कतिको किवर्डहरूमा काम गर्नुभएको छ होइन, त्यो अब मैले यहाँ यो हेर्दा त देखेन त्यति धेरै होइन। मान्छेले यति मात्रै जान्दैन होला, ब्याराटिक सर्जरी मात्रै त होइन, ऱ्याङ्क हुन्छ र यहाँनिर।
अब यो कहाँ कसलाई फोकस गरेर लेख्नमा त्यो पनि अपडेट गर्नुपर्छ यहाँनिर है। ल, अब यहाँनिर यहाँ मैले यहाँ भन्न चाहेँ होइन। अब त्यसपछि हजुरको यहाँनिर केले रोकिरहेको छ, ह्याम्पर गरिरहेको त्यो टाइम यति धेरै हुन भन्ने कुरा यहाँ तल राख्दा हुन्छ कि। अब त्यसमा यहाँ गएर हेर्नु भने के छ, हजुरले यहाँ राखेको इमेजहरू चाहिँ साइज धेरै भयो, 323 केबीको भयो होइन। मैले भनेको थिएँ नि इमेजको साइज चाहिँ जति सक्दो यहाँ त्यहाँ राखेको साइजहरू चाहिँ 100 केबीभन्दा कमको हुनुपर्छ कि होइन, त्यो चाहिँ घटाउनु पऱ्यो है त। अब यहाँनिर क्लिक हुँदै हुन्न होइन, छोडिदिनु। अब यहाँनिर अर्को इमेज छ, यहाँ चाहिँ यहाँनिर अर्को इमेज घटिरहेको होइन, यहाँनिर अर्को इमेज छ, सबै भन्ने देखाइरहेको नि यसले होइन। यहाँनिर 60 केबी गर्नमा चाहिँ यसलाई घटाएर 19.7 केबीसम्म चाहिँ हामीले युज गर्न सक्दो रहेछौँ होइन। त्यो चाहिँ हजुरले काम गर्नु पऱ्यो है त इमेजको उमा के यसमा चाहिँ। अनि हजुरहरूले इमेज राख्ने बेला चाहिँ पिएनजीमा छ होला होइन सायद। यहाँनिर what is bio high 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 bio hacking भन्ने रहेछ होइन। अब त्यो अब यहाँनिर रिलेटेड छ कि छैन टर्म भन्ने कुरा पनि अल्टेक्स भन्छ नि त्यसलाई होइन, त्यो कुरा नि हेर्नु पऱ्यो होइन। अब इमेजको कन्टेक्समा हामीले राख्ने चाहिँ कि पिएनजीमा राख्छौँ होइन, हामीले इमेज राख्ने बेला चाहिँ कि पिएनजीमा राख्छौँ होइन, कि जेपिजीमा राख्छौँ नि होइन। त्यो बाहेक हाम्रो अर्को के हुन्छ एसइओको एसइओ पोइन्ट अफ भ्यूमा हेर्ने बेला चाहिँ डब्लुइपिबीमा राख्नुपर्छ कि। जहिले पनि इमेज राख्ने बेला चाहिँ डब्लुइपिबी हो कि डब्लुइपिबी के छ होइन, यसमा चाहिँ यो फर्ममा चाहिँ राख्नुपर्छ है त। यो फर्ममा राखेपछि के हुन्छ भनेपछि हजुरको यो माथि इमेज 100 केबीको भए पनि यो फर्ममा राख्दै गर्दा चाहिँ साइज धेरै घटेर आउँछ, क्वालिटी बेस्ट हुन्छ तर साइज चाहिँ धेरै घटेर आउँछ कि। अनि मान्छेले इमेज डाउनलोड गर्ने बेला पनि के हुन्छ भनेपछि डब्लुइबिपी रहेछ ल ल। अनि मान्छेले डाउनलोड गर्ने बेला के हुन्छ, फोटो डाउनलोड नभएर के हुन्छ, एउटा HTML file टाइपकोले हुन्छ नि त होइन। हो, त्यही भएर त्यो त्यसमा चाहिँ राख्नुपर्छ। अनि त्यो चाहिँ के हुन्छ भनेपछि कम्प्रेसनको हिसाबले पनि धेरै राम्रो मान्छ कि यहाँनिर यसमा चाहिँ होइन है, यहाँ राख्नु। अनि त्यसपछि अर्को हजुरले यहाँ के काम गर्न सक्नुहुन्छ भनेपछि यो हजुरको यसले गर्दा चाहिँ टाइम लिइरह है, यहाँनिर छ नि यो इमेज, यो चाहिँ यहाँ होला होइन, यो यहाँ त हजुरको खुल्दै यति टाइम लागिरह। यो इमेज छ नि, यो इमेज चाहिँ अलि थोरै गराउनु पऱ्यो है त। PNG2 यहाँबाट गर्नु है नि, यहाँबाट राख्नु, यहाँबाट राखेर गर्दा हुन्छ। ल, अनि त्यसपछि अर्को भने चाहिँ reduce internal server response time भने अब हजुरको सर्भरमा पनि फरक पर्छ कि सर्भर कतिको फास्ट युज गर्नु त्यसमा पनि फरक पर्छ है त। अब यहाँनिर साइजको कुरा गरिहालेँ मैले होइन, साइजको कुरा चाहिँ घटाउनु पऱ्यो कि यति धेरै राख्नुहुन्न कि कहिले पनि हामीले काम गर्ने बेला चाहिँ राख्नुहुन्न कि धेरै है। अनि अनयुज सिएसएस हुन्छ त्यहाँ, जस्तै साइटमा हेर्नुभयो भने हजुरको साइटमा के छ, यति धेरै अनयुज सिएसएस छ, यो सबै अनयुज सिएसएस हो कि कामै छैन होइन। हो, त्यसलाई पनि घटाउनु पऱ्यो हजुरले है। अब त्यसलाई त अब यदि हजुरको वर्डप्रेस साइट हो भने प्लगइनको थ्रुबाट घटाइन्छ होइन, मिनिफाई सिएसएस गरेर। न चाहिँ अब डेभलपर हुन्छ भने चाहिँ अब एक लाइनको सिएसएस हुनु पऱ्यो कि एउटै लाइनमा सबै कुरा हटाउनु पऱ्यो, त्यस्तो खालको चाहिँ हुनु पऱ्यो है डेभलपर। अनि त्यसपछि अब रेन्डर, अब केले रेन्डर गरिरह भन्ने कुरा पनि हुन्छ कि, जस्तै यहाँनिर स्टाइल सिएसएस मिन्न सिएसएसले काम गरिरह, रेन्डर ब्लकिङ इलिमेन्ट चाहिँ गर्नु पऱ्यो, जस्तै यहाँनिर मिनिफाई सिएसएस भन्दाखेरि यहाँनिर अनयुज सिएसएस हटाउने, यहाँ चाहिँ मिनिफाई गर्ने, सिएसएसलाई चाहिँ मिनिफाई गर्ने होइन। यदि यो छ नि यो सिएसएसलाई चाहिँ एउटै लाइनमा हुनु पऱ्यो, एउटै लाइनमा यस्तै एउटै लाइनमा भएपछि चाहिँ सजिलो हुन्छ है। यस्तै हुन्छ, एउटै लाइनमा भयो भने चाहिँ यस्तै हुन्छ, यस्तै भयो भने चाहिँ सजिलो भयो, सबै इन्फर्मेसन त्यहाँ राखिदिने होइन। अब हजुरले अब डेभलपर पर्सपेक्टिभ भ्यू पोइन्टमा धेरै थाहा होला डेभलपरहरूलाई होइन। अनि ensure text remain visible during web font load, जस्तै अब यहाँनिर इमेज चाहिँ लोड हुने बेला चाहिँ टाठेसँग देखियोस्, त्यसले पनि इफेक्ट गर्छ है। ल, यसले चाहिँ अब हजुरको पर्फर्मेन्स चाहिँ राम्रो गराउँछ है। त्यसले यहाँनिर यिनी कामहरू हजुरले गर्दै जानुभयो भने चाहिँ होइन। त्यस्तो अब डेस्कटपको पर्सपेक्टिभमा फेरि केही छुट्टै आउला होइन। जस्तै यहाँ हेर्नु चाहिँ डेस्कटपमा लोड हुन 0.8 सेकेन्ड मात्र लाग्छ होइन। यहाँ चाहिँ के छ है, फुल्ली लोड हुन 1.1 सेकेन्ड लाग्छ, घट्यो नि त होइन। मोबाइलमा 4 सेकेन्ड लाग्छ नि, डेस्कटपमा के भयो 1 सेकेन्डमै खुल्यो नि त होइन। हो, यस्तै साइज चाहिँ घटाउनु पऱ्यो है त हजुरको। यस्तैमा ल्याएको नि घटाएर होइन। यहाँनिर यहाँ पनि मिनिफाई सिएसएस गर भने अनि जाभा स्क्रिप्टलाई यहाँ जाभा स्क्रिप्ट युजर हुन्छ यहाँनिर हेर्नु, यो जाभा स्क्रिप्ट युजर हुन्छ, यो यसलाई चाहिँ फालिदियो भने होइन, अनयुज एसएसलाई रिड्युस गर भने, अब अनयुज सिएसएसलाई पनि रिड्युस गर भने होइन, सिएसएसलाई पनि मिनिफाई गर भने हो। हामीले यसरी चाहिँ आफ्नो वेबसाइटको यदि वेबसाइट छ भने त्यो पर्फर्मेन्स चाहिँ हामीले त्यहाँबाट पनि चेकअप गर्न सक्छौँ है त। ल अब अन पेजमा चाहिँ क्रलेबल साइट, जस्तै गुगलको चाहिँ इम्पोर्टेन्ट फ्याक्टरहरूमा चाहिँ क्रलेबल साइट कतिको छ, जस्तै गुगलले रोबोट.txt थाहा कतिले थाहा उ गर्नु त, ह्यान्डरेज गर्नु त, रोबोट छैन, ह्यान्डरेज गर्नु त, यो txt.txt यो थाहा यसको बारेमा? सफल सुजल चाहिँ मैले हजुरलाई अहिले एकैछिनमा एन्सर गर्छु है, बोल्नु पऱ्यो गाइज, एसइओ सिक्ने भयो त होइन। एस लेख्नु कि नो लेख्नु त? ल यो भने चाहिँ के हो भनेपछि एउटा टेक्स्ट फर्मेट हुन्छ होइन, टेक्स्ट फर्मेट हुन्छ जसले चाहिँ गुगलको क्रललाई चाहिँ ल यो पेज चाहिँ इन्डेक्स नगर भन्ने हो कि होइन, क्रल भन्दा पनि क्रल नगर भन्ने हो है, क्रल नगर भन्नलाई चाहिँ युज गर्छौँ। जस्तै यहाँनिर एलाउ भन्ने रहेछ, धेरै जसो साइटहरूमा हजुरले हेर्नुभयो भने don't allow भन्ने, do not allow भन्ने हुन्छ कि होइन। त्यो भएपछि के हुन्छ, त्यो पेजमा ऊ क्रलै गर्दैन कि होइन, त्यो पेजमा क्रलै गर्दैन। त्यो बाहेक अब यहाँनिर साइट म्याप राख्नु रहेछ, यहाँनिर एलाउ चाहिँ यो भित्र चाहिँ एलाउ गर्नु चाहिँ एडमिन ajax.php चाहिँ हजुरले एलाउ गर्नु रहेछ होइन। डिसएलाउ चाहिँ कहाँ डब्लुपी एडमिन भन्नेलाई चाहिँ नहेर भन्नुभयो गुगललाई होइन। एकदम राजनजी ल है त। त्यो क्रलेबल गर्न क्रलेबल वेबसाइट छ कि छैन भन्ने कुरा नि हाम्रो फरक पर्छ। जस्तै यस साइटको आर्किटेक्चर हुन्छ नि, साइटको आर्किटेक्चर पनि मिलाउनुपर्छ कि है। कस्तो हुन्छ भने साइटको आर्किटेक्चर चाहिँ यस्तो हुनु पऱ्यो, साइटको आर्किटेक्चरहरू मिलाएर चाहिँ हुनु पऱ्यो है, इन्टरलिङ्क यसरी लिङ्क चाहिँ हुनु पऱ्यो है त, यस्तो चाहिँ हुनु भएन। यो यसलाई कसरी बुझ्दा भयो भने चाहिँ वंशावलीको हिसाबले बुझ्दा पनि हुन्छ, जस्तै हाम्रो प्यारेन्ट्सहरूको हुन्छ नि होइन, त्यसरी चाहिँ इन्टरलिङ्क चाहिँ हुनु पऱ्यो कि, यस्तो चाहिँ हुनु भएन होइन। यहाँनिर के छ, अब यहाँनिर बाजे बाजेसित नाति यस्तो त हुनु भएन है, बाजे छोरा यसरी आउँछ नि त होइन, यसरी चाहिँ हुनु पऱ्यो है त, यस्तो चाहिँ हुनु भएन, यसरी यहाँ खाली पनि हुनु भएन होइन, यो यस्तो चाहिँ हुनुपर्छ है, साइटको आर्किटेक्चरहरू काम चाहिँ यस्तो हुनुपर्छ है त। ल त्यस्तै अब अर्को भने चाहिँ quality outbound link. Outbound link भने चाहिँ त्यो पेजभन्दा बाहिर जाने लिङ्क कस्तो छ भन्ने कुरामा पनि फरक पर्छ है। अब जस्तै अब स्प्यामी साइटबाट हामीले स्प्यामी साइटमा देखायौँ कि होइन, अब राम्रो बेस्ट साइटमा दिएछौँ कि होइन, त्यसमा नि फरक पर्छ है त्यो। अनि वेबसाइटको स्पिड भनिहालेँ मैले अघि देखाएँ नि, जुन त्यो सर्च उबाट पेज स्पिडबाट, त्यो वेबसाइटको स्पिड पनि फास्ट हुनु पऱ्यो, किनकि मान्छेले केही कुरा सर्च गर्यो भने त्यो खुल्नै टाइम लाग्यो भने ब्याक गरिदिन्छ। जस्तै हजुर पनि अब फेस गर्नुभयो होला केही कुरा, जस्तै त्यो उसले नेपाली ब्रान्डहरू हुन्छ नि, अल्टिमाहरू होइन, युग्रिनहरू, तिनीहरूले अफर ल्याएपछि के हुन्छ, जस्तै न्यु इयर अफरमा युग्रिनको हो कि सायद उसको अफर थियो होइन, 12 बजी राति 12 बजी चाहिँ कति थोरै रुपियाँमा, अलि महँगो सामान चाहिँ थोरै रुपियाँमा गराएको थियो। अनि के भयो त्यहाँनिर वेबसाइटको स्पिड यति स्लो भइदियो कि त्यो खुल्नै टाइम लाग्यो। अनि के गर्यो गुगलले चाहिँ रेन्डर ब्याक गरिदिएर यो response time is too high भनेर लेखिदियो कि वेबसाइटको रेस्पोन्स टाइम होइन। हो त्यस्तो पनि हुनु भएन कि खुल्ने स्पिड चाहिँ चाँडै खुलोस् होइन, त्यस्तो खालको हुनु पऱ्यो। जस्तै मोबाइल फ्रेन्डलिनेस हुनु पऱ्यो होइन, आजकल त किनकि अब जो कोहीले पनि मोबाइलमै खोज्छ नि त होइन, खोज्ने होला, त्यो हुनु पऱ्यो। जस्तै अब युज अफ HTTPS भने जस्तै यो चाहिँ यो माथि हुन्छ नि यहाँनिर, यहाँ चाहिँ HTTPS भनेर सर्च हुनु पऱ्यो कि है, यहाँ होला, यहाँनिर चाहिँ यो चाहिँ HTTPS हुनु पऱ्यो कि होइन। गुगलले के बुझ्छ भने यो एस भएन भने यो चाहिँ सेक्योर साइट होइन भन्ने बुझ्छ कि होइन, त्यस्तो चाहिँ हुनु भएन। अब यहाँ त अब रिडाइरेक्ट गरिदिन्छ होइन आजकल त गुगलले, तर कुनै कुनै साइट के हुन्छ नि SSL नभएको साइटहरू हुन्छ नि, त्यो पनि हुनु भएन, त्यस्तो साइटहरू पनि हुनु भएन है। ल त्यस्तै अब अर्को भने चाहिँ युजर फ्रेन्डली URL भनिहालेँ मैले होइन। जस्तै यहाँनिर अब SEO guide, अब युजर फ्रेन्डली हुनु पऱ्यो कि युआरएल होइन, जे खोज्छ त्यही भेट्यो भने ट्याक्क अनि गुगलले ऱ्याङ्क गरिदिन्छ नि त होइन, त्यस्तो चाहिँ हुनुपर्छ है त। अनि अर्को भने चाहिँ के छ, वेल टार्गेटेड कन्टेन्ट, जे खोजे नि कन्टेन्ट त्यो चाहिँ टार्गेटेड हुनु पऱ्यो है त। हामीले जे लेख्छौँ कन्टेन्ट त्यो चाहिँ टार्गेटेड हुनुपर्छ है। जस्तै त्यसपछि किवर्ड अप्टिमाइजेसन कुराहरू आउँछ, अनि इमेज अप्टिमाइजेसन कुराहरू आउँछ, अनि रिलायबिलिटी एन्ड युएक्स कुराहरू। रिलायबिलिटी भने चाहिँ त्यो मान्छेले पढ्ने बेला चाहिँ बुझोस् कि होइन, त्यो हिसाबले त्यो चाहिँ हुनु पऱ्यो है त। अनि त्यसपछि अर्को भने चाहिँ सिटिआर भन्छ, क्लिक थ्रु रेट भन्छ नि, क्लिक थ्रु रेट पनि हुनु पऱ्यो है। अब यो प्रोडक्टको एसइओ गर्ने बेला पनि काम लाग्छ। अब राम्रो त्यस्तै साइटहरू काम गर्नु, क्लाइन्टहरूको काम गर्नु पऱ्यो भने सिटिआर पनि त्यस्तै इम्पोर्टेन्ट हुन्छ कि। अब केही कुरा सर्भिस बेचेर आफूले त्यो सर्भिसमा मान्छेले खोजेर त्यो क्लिक गरे बापत होइन, त्यो सिटिआर हो नि त, क्लिक गरे कतिले क्लिक गरे कतिले सिटिआर कति छ भन्ने कुराहरूमा नि इफेक्ट गर्छ कि है। ल अब किवर्ड रिसर्चमा जाऊँ हामी होइन। अब जस्तै किवर्ड रिसर्च भने चाहिँ कुन किवर्डमा लेख्ने भन्ने कुरा आउँछ है। मैले यहाँनिर किवर्ड रिसर्च देखाएँ होइन। ल यो गुगल किवर्ड प्लानर भन्ने हुन्छ है त, गुगलको फ्री टुल हो, मजाले युज गर्न मिल्छ है। जस्तै अब हजुरले यहाँनिर सिम्पल है एसइओ सर्भिसेस भनेर हानौँ है त। अब यहाँनिर नेपालमा हान्दा त्यति धेरै इफेक्टिभ रिजल्ट नआउला होइन। यहाँनिर हेर्नु त 1109वटा किवर्ड आइडिया छ नि होइन, त्यो 1109वटा किवर्ड आइडिया छ। यहाँबाट चाहिँ हामीले छान्नुपर्छ कि है किवर्डहरू, टप पर्फर्मेन्स किवर्डहरू के छ कस्तो छ। अनि योभन्दा योलाई अप्ठ्यारो यसमा अप्ठ्यारो लाग्यो भने चाहिँ ओल्ड स्ट्रिमको पनि हुन्छ क्या सायद, यसमा चाहिँ सजिलो होला है। खोज्न जस्तै एसइओ सर्भिस, अब यहाँनिर कुन कन्ट्रीमा हान्ने कुरा आउँछ नि, जस्तै नेपाल हानौँ होइन। हामीले केही कामहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ किवर्ड रिसर्च चाहिँ गर्नुपर्छ है। अब त्यो कसरी गर्ने भन्ने कुरा होला होइन। अब जस्तै हजुरको एउटा निच चाहिँ हुनु पऱ्यो है, मैले कुन कुरामा काम गर्दैछु, कुन कुरामा वेबसाइटमा कन्टेन्ट राख्दैछु, त्यो कुरा चाहिँ एउटै हुनुपर्छ। ओभरअल काम चाहिँ एउटैमा गर्ने होइन। जस्तै अब कोहीको मन डेभलपर भन्नु होला, कोहीले चाहिँ फुल स्ट्याक वेब डेभलपर भन्नु होला होइन, कोहीले चाहिँ अब डिजिटल मार्केटिङ गर्ने डिजिटल मार्केटिङ भन्नु होला, डिजिटल मार्केटिङ गर्दैन म एसइओ मात्रै गर्छु एसइओ भन्नु होला होइन। त्यो कुरा छ। त्यसमा नै हामीले के भन्नुभयो, त्यो एउटा निच चाहिँ हामीले पकाउनु पऱ्यो है त। ल त्यस्तो अब योभन्दा सजिलो यता होला है बुझ्ने बेला होइन। जस्तै यो किवर्डहरू हुन्छ नि, किवर्ड चाहिँ हामीले कसरी हेर्नु पऱ्यो भनेपछि सर्च भोल्युम धेरै होस् तर यसको कम्पिटिसन चाहिँ लो होस् कि, त्यस्तो हिसाबले चाहिँ काम गर्नुपर्छ काम गर्ने बेला है। जस्तै एसइओ इन्जिन अप्टिमाइजेसन, यसको चाहिँ सर्च भोल्युम कति छ 6600 छ, यो नेपालको केसमा होला होइन। नेपाल केसमा अब जस्तै अब यहाँनिर यसको टपमा आउनु, नेपालमा मान्छेले खोज्ने बेला गुगलको टपमा आउन चाहिँ $0.38 खर्च गर्नु पर्दो रहेछ है। गुगलले $0.38 तिरेपछि चाहिँ उसले चाहिँ टपमा ल्याइदिने काम गर्छ पर क्लिक बराबर होइन। त्यो यसको कम्पिटिसन के छ, लो छ, मान्छेले धेरै गर्दो रहेछन् होइन। यहाँनिर अर्को पेजमा जान्छ कि यो अर्को जाने गर्छ छोडिदिनु होइन हुन्छ कि। जस्तै यहाँनिर एसइओ मात्रै हान्ने बेला के छ, सर्च भोल्युम चाहिँ 6600 रहेछ कि, यहाँ चाहिँ कम्पिटिसन लो छ होइन। अब लो भन्दै गर्दा मान्छेले अब एसइओ मात्रै हानेर त खोज्दैन नि त, केही कुराहरू खोज्छ जस्तै होइन। ए सर्च ब्याकलिङ्क, अब यो इफेक्टिभ आफ्नो निचसँग रिलेटेड चाहिँ हुनु पऱ्यो है यिनी किवर्डहरू है। थुप्रै छन्। जस्तै यहाँनिर यहाँ मात्रै हेर्नु हो भने 1109वटा किवर्ड छन् होइन। यो किवर्डबाट चाहिँ हजुरले चाहिँ फिल्टर आउट गर्नु पऱ्यो। जस्तै मैले चाहिँ फुल स्ट्याक डेभलपर हान्थेँ है, ल फुल स्ट्याक डेभलपर हाने होइन। उसले यहाँ अझै ब्रोडन गरेर सर्च भन्ने इन्फर्मेसन दिन्छ होइन। वेब डेभलपमेन्ट हो कि full stack engineer, front end developer, software engineer, हामीले यहाँबाट पनि टर्महरू राखेर गर्न सक्छौँ होइन। अब यहाँनिर के छ, फुल स्ट्याक मात्रै हान्दा 100देखि 1000वटा एभरेज मन्थली सर्च चाहिँ हुँदो रहेछ होइन। यो कम्पिटिसन चाहिँ लो छ होइन, यहाँनिर लो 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 देखिरह, त्यस्तो इफेक्टिभ त्यस्तो हाई चाहिँ हुँदैन कि होइन। काम चाहिँ गर्न सकिन्छ होइन, तर आफ्नो चाहिँ किवर्ड कुन हो, हामीले केमा काम गर्दैछौँ त्यो चाहिँ आफूले थाहा पाउनु पऱ्यो है त। अब यही कुरालाई जस्तै मैले यहाँनिर नेपाल नगरेर ल नेपाललाई काटिदिएँ मैले, र अस्ट्रेलिया हानिदियो भने चाहिँ यही पनि फरक पर्छ कि है। यहाँनिर के छ, मान्छेले फुल स्ट्याक डेभलपर खोज्दै हुनुहुन्छ कि 10देखि 100जनाले खोज्दा रहेछन् जस्तै होइन। स्ट्याक डेभलपरहरू खोज्दा रहेछन्, मिडियम रहेछ कम्पिटिसन होइन। Java full stack, Udemy full stack developer होइन।
मिल्छ। सबै जुनबाट गर्दा पनि हुन्छ, सेमरसबाट दिन्छ भने सेमरसमा गर्दा पनि भयो होइन। सेमरसबाट पनि देखाइदिएँ मैले। यहाँ चाहिँ अब यो एकाउन्ट गराउनु भन्छ, त्यही भएर यो झन्झट किन गर्ने भनेर कि यहाँनिर त फ्रीमै छ नि त, केही दुःखै गर्नु पर्दैन होइन। मैले चाहिँ नेपालकोमा हेर्छु होइन, नेपालमा त्यस्तो धेरै हुँदै हुन्न कि, नेपालमा त मस्तले गर्दा हुन्छ मजाले। यहाँनिर एसइओ एक्सपर्ट नेपाल हेर्नु हो भने सर्च भोल्युम चाहिँ 2400 रहेछ होइन। अब यहाँनिर के छ, के डिफिकल्ट क्वालिटी कन्टेन्ट चाहिँ हुनु पऱ्यो है काम गर्ने बेला होइन। अब यहाँनिर how to become SEO expert हान्दा पनि, how to become an SEO expert हान्दाखेरि होइन, यिन चाहिँ हामीले एलएसएमा राख्न सक्छौँ, लङ सिमेन्टिकमा राख्न सक्छौँ। यो भने चाहिँ मान्छेले यस्तरी हान्दा पनि हाम्रो ऱ्याङ्क होस् कि एफएक्यूमा राख्यो भने भयो होइन। अब एसइओ एक्सपर्ट लन्डन आउँदो रहेछ, एसइओ एक्सपर्टमा त हान्दो रहेछन् होइन। अब यही कुराहरूले यहाँनिर हेर्नु हो भने नेपाल नहेरेर ल अस्ट्रेलिया हेर्नु हो भने के डिफिकल्ट हेर्नु त भल्युम 390 छ, के डिफिकल्ट 37% छ कि। यहाँनिर ग्लोबल भल्युम कति छ त्यो देखाउँछ होइन। इन्टेन्ट चाहिँ कमर्सियल धेरै हुँदैछ कि $24 कस्ट पर क्लिक चाहिँ मान्छेले गुगलमा मात्रै $14 खर्च गर्दैछ अस्ट्रेलियामा है। यहाँनिर हेर्नु त मेलबर्न एसइओ एक्सपर्ट हान्दाखेरि चाहिँ के छ, के डिफिकल्टी चाहिँ you need a lot of referring domain भने अरूको डोमेन चाहिँ ब्याकलिङ्क चाहिँ धेरै हुनु पऱ्यो भने यसमा चाहिँ ऱ्याङ्क गर्नलाई मेलबर्नमा एसइओ एक्सपर्ट भनेर हामीले ऱ्याङ्क गर्न खोज्यौँ भने त्यसमा चाहिँ धेरै गर्नु पऱ्यो। एसइओ एक्सपर्ट मात्रै हामीले अस्ट्रेलियामा ऱ्याङ्क गर्न खोज्यौँ भने वेल स्ट्रक्चर कन्टेन्ट हुनु पऱ्यो है। एक्सपर्ट एसइओ हान्दाखेरि चाहिँ यो चाहिँ अब क्वालिटी कन्टेन्ट मात्रै भयो नि हुने रहेछ होइन। अब एसइओ एक्सपर्ट इन सिडनी हान्ने बेला चाहिँ यो पनि राम्रो कन्टेन्ट चाहिँ हुनुपर्छ भन्छ कि होइन। यहाँनिर हेर्नु है, यहाँनिर अब साइट टप साइट को को छन् त्यो पनि देखाइहाल्छ है। ल त्यता चाहिँ हुन्छ है त। अब यहाँनिर जस्तै हामीले चाहिँ गुगल किवर्ड प्लानरहरू, एचआरएफ, सेमरसहरू चाहिँ हामीले युज गर्न सक्छौँ है त फर कन्टेन्ट रिसर्च गर्ने बेला होइन। अब कतिको मान्छेले खोज्दा रहेछन्, के खोज्दा रहेछन् भनेर चाहिँ होइन। अनि focus on search volume, competition चाहिँ युजर इन्टेन्ट चाहिँ हुनु पऱ्यो है मान्छेले, किनकि हामीले जे मान्छेले जे खोज्छ हामीले त्यही अनुसारले कन्टेन्ट लेखेर ऱ्याङ्क गर्ने हो नि त होइन। त्यही भएर युजर इन्टेन्ट चाहिँ मिलाउनु पर्छ है। जस्तो अब एसइओ एक्सपर्ट, यो चाहिँ युजर इन्टेन्ट भएन नि त होइन। यसले त कहिले पनि खोज्दैन मान्छेले, युजर इन्टेन्ट त हुँदैन यस्तो पनि। यस्तोमा हामीले काम गरेर कामै छैन, यो किवर्डमा हामीले एसइओ गरेर कामै छैन कि नेपालमा होइन। अब यहाँनिर के गर्नु पऱ्यो, जस्तै एसइओ एक्सपर्ट मात्रै हामी यति मात्रै हेर्छ नि त मान्छेले होइन, एसइओ एक्सपर्ट इन नेपालै हाल्न होइन। यो किवर्डमा चाहिँ हामीले अप्टिमाइज गर्नु पऱ्यो आफ्नो कन्टेन्टलाई होइन। हजुर अब कुन काम फिल्डमा काम गर्नु छ त्यो चाहिँ हामीले हुनु पऱ्यो है त। ल अब यो अहिले फेरि हेरौँ, लोकल एसइओको पार्ट हेरौँ ल होइन। अहिले यो लोकल एसइओ है यो चाहिँ। ल अनि त्यसपछि अर्को भने चाहिँ include both short tail and long tail keyword. Short tail पनि हुनु पऱ्यो, लङ टेल पनि किवर्ड हुनु पऱ्यो है। त्यो भने चाहिँ सर्ट टेल भने चाहिँ what is SEO होइन, त्यस्तो खालको हुन्छ नि, इन्ट्रोडक्सन टु एसइओ होइन। त्यो भने चाहिँ के हो, long tail short tail keyword हो। जस्तै what is SEO भने यो भने long tail short tail keyword हो, यो भने चाहिँ लङ टेल किवर्ड हो होइन। अब यहाँनिर एफएक्यू यदि इनकेस छ भने एफएक्यूमा जुन हुन्छ त्यो चाहिँ लङ टेल किवर्ड हो होइन। धेरै टुलहरू हुन्छन् होइन, हामीले त्यहाँबाटै हेर्न सक्छौँ। जस्तो why SEO important for Nepal beginners Nepal, यो पनि एलएसए भयो होइन, लङ टेल किवर्ड भयो होइन। अनि अर्को भने चाहिँ analyse competitor analyse, competitor keyword है। कम्पिटिटरको भने हामीले के गर्नुपर्छ, एनालाइज गर्नु पऱ्यो। जस्तै एसइओ एक्सपर्ट इन नेपाल हान्ने बेला को को आइरहन् त होइन टपमा, तिनीहरूले के गरिरहन् भन्ने हामीले त्यो पनि हेर्नुपर्छ। जस्तै SEO expert Nepal ranker website just like me भन्ने होइन, कोही चाहिँ SEO expert Nepal hire data driven SEO specialist भन्ने, SEO expert Nepal hire the choose one for your business, SEO expert Nepal कोही यति मात्र राखेको छ होइन। हो कम्पिटिटरलाई चाहिँ के गर्दा रहेछ त्यो पनि हामीले हेर्नु पऱ्यो क्या। जस्तै यहाँ ओपनली न्यू ट्याग गरौँ, ओपनली न्यू ट्याग गरौँ होइन। हाम्रो यो कम्पिटिटर हो नि त होइन, हाम्रो प्रतिस्पर्धी हो। हामीले अनि के अब इक्जाममा नि के हुन्छ, हामीभन्दा कोही ट्यालेन्ट छैन, हामीले उसको हेर्छौँ नि त, कसरी पढ्दो रहेछ के गर्दो रहेछ भनेर हेर्छौँ नि होइन। हो त्यस्तै यता अब हामीले काम गर्ने बेला पनि के छ, कसरी काम गरिरहेको त होइन हाम्रो कम्पिटिटरले, त्यो पनि हेर्छौँ है त हामीले। यहाँ के छ, अब यहाँनिर कन्टेन्ट के छ होइन, कसरी छ कन्टेन्ट, के छ कन्टेन्ट होइन, सबै कुरा चाहिँ हामीले हेर्नु पऱ्यो है त। ल, अनि priority keywords with high relevance and low competition, relevance चाहिँ मान्छे ट्राफिक चाहिँ धेरै हुनु पऱ्यो, कम्पिटिसन चाहिँ लो हुनु पऱ्यो, त्यस्तो किवर्डलाई चाहिँ फोकस गर्नु पऱ्यो है त यहाँनिर। ल, किवर्ड रिसर्च भने चाहिँ त्यस्तो हो। किवर्डहरू रिसर्च गर्दै गर्दा हामीले यो कुरामा चाहिँ फोकस गर्नुपर्छ है। सर्च भोल्युमहरू हो, कम्पिटिसनहरू कस्तो छ होइन। अब हाई कम्पिटिसन छ, हाई छ, त्यसमा चाहिँ हामीले ऱ्याङ्क गर्नै गाह्रो हुन्छ कि, किनकि मान्छेले पहिले त्यसमा कन्टेन्ट लेखिसकेको हुन्छ नि त होइन। त्यो भावनाले त्यो कुरामा चाहिँ हामीले दिनु भएन, टाइम वेस्ट गर्नु भएन। हामीले चाहिँ कस्तोमा गर्नु पऱ्यो, कम्पिटिसन होस् तर मान्छेले चाहिँ धेरै सर्च गरोस् कि सर्च क्वेरी चाहिँ धेरै होस्, त्यस्तोमा चाहिँ हामीले काम गर्नुपर्छ है त। ल, के छ बुझिरह? अब हजुरहरू बोल्नुहुन्न, हात ल ह्यान्ड राइज गर्नु त, ह्यान्ड राइज गर्नु त ल, उन्डिसानो हुन्छ ल। कतिजनाले गर्नुभयो? 1 2 3 4 जनाले। ल, सबैजना दाङ ऊ नै हुन्छ है। तुलसीबाट कोही हुन्छ कि नै? घोरियाबाट हुन्छ, तुलसीबाट कोही हुन्छ कि नै? लेख्नु त, एस लेख्नु त। Mahendra multiple campus, Rapti engineering college, Tulsipur Gyandeep college. ल, दुईजनाले एस लेख्नुभयो, दुईजना तुलसीपुर हो कि दुईजना यहीँको हुन्छ घोराइको। ल, के क्वेरी छन् भनेपछि होइन लेखेर राख्नु, अहिले पछि के सेसनमा सोध्नु होला होइन। ल, अब त्यसपछि अर्को पालो आउँछ, इन्टरनल लिङ्कको पालो आउँछ है। यो भने चाहिँ के हो भनेपछि पेजभित्रको जति पनि लिङ्कहरू हुन्छ नि होइन, त्यो भने चाहिँ इन्टरनल लिङ्क हो कि। जस्तो अघि मैले विकिपिडियाको देखाएको थिएँ नि होइन, विकिपिडियामा छ नि, ल यहाँनिर गएर हेर्नु भने यतिकै हेर्नु त लिङ्कै लिङ्क छ नि, ब्लू हाइलाइट जति पनि छन् यो सबै भनेको के हो, इन्टरनल लिङ्क हो कि। यति धेरै लिङ्क छन्, यति धेरै इन्टरनल लिङ्क छन्, उसलाई केही नै गर्नु पर्दैन कि, लिङ्क राख्दा छ होइन। यहाँनिर साउथ इस्टमा गएपछि यहीँ फेरि यहीँमा जान्छौँ, फेरि यहाँनिर बङ्गलादेशमा नेपालमा गयो भने फेरि यहीँ जान्छौँ होइन, फेरि यहाँ कतै अब सिलगढी कोरिडोर कसरी जाने हेर्नु भने फेरि यहीँ जान्छौँ होइन। ल हुन्छ ल है। यो कुराहरू छ नि, यो कुराहरू भनेको के भयो, यो पेजभित्रै गइरहेको नि होइन, विकिपिडियाभन्दा बाहिर गएको छैन नि होइन, के चाहिँ पेजभित्रै गइरहेको नि। जस्तो वेस्ट बेङ्गल क्लिक गर्ने फेरि यहीँ गएको हामी, बिहे बङ्गालमा क्लिक गर्ने फेरि यहीँ गएको हामी होइन। हो, यो कुराहरू जति पनि छन् यो भनेको चाहिँ के हो, इन्टरनल लिङ्क भयो कि। इन्टरनल लिङ्क भनेपछि के हुन्छ भनेपछि पेजभित्र पेज जस्तै एउटै पेजभित्र पनि होइन, त्यो पेजभित्र लिङ्क छ भनेपछि त्यो भनेको चाहिँ इन्टरनल लिङ्क हो है। अब हजुरले केही कन्टेन्ट लेख्दै हुन्छ, अहिले ल मेरो यहाँ वेबसाइट देखाएँ होइन। ल यहाँनिर ल मानौँ हजुरले डिजिटल मार्केटिङको कुराहरू लेख्दै हुन्छ होइन, यसरी देखाऊँ होइन। ल हजुरले चाहिँ यहाँनिर Digital marketing भनेर लेख्नुभयो, सर्च गर्नुभयो, डिजिटल मार्केटिङ गाइड भनेर लेख्नुभयो है।
It's 9 o'clock.
यहाँनिर लेख्दै जाँदा लेख्दै जाँदा के छ, यहाँनिर लेख्नुभयो होइन, यहाँनिर पनि लेख्नुभयो, यहाँनिर पनि लेख्नुभयो, यहाँनिर लेख्नुभयो, यहाँनिर लेख्नुभयो। अब यहाँनिर चाहिँ एसइओको बारेमा लेख्नु पऱ्यो भनेपछि के भयो, अब यहाँनिर पहिले कन्टेन्ट छ नि त होइन, हाम्रो पेजमा के छ, पहिले एसइओ गाइडको बारेमा छ नि, हो यसलाई चाहिँ लिङ्क दिन सक्नु। जस्तै यही लिङ्कलाई लगेर यहाँनिर थोरै एसइओको बारेमा लेख्ने, फेरि एसइओ भनेर केही कुरा लेख्नु, त्यहाँनिर चाहिँ यसरी लिङ्क दिनु कि होइन, एङ्कर टेक्स्टभित्र चाहिँ दिनु यसलाई। यस्तै दिनुभयो भने यसलाई चाहिँ के भन्छ भनेपछि यसलाई चाहिँ नेकेड लिङ्क भन्छ है। जस्तै यो भित्र न यसरी यहाँ लिङ्क यो टेक्स्टभित्र नजाएर यस्तै बाहिर यसलाई यसरी लिङ्क छाडिदिनु भयो भने यसलाई चाहिँ नेकेड लिङ्क भन्छ है, खुल्ला लिङ्क भनौँ न है। यस्तो चाहिँ नगर्नु, यस्तो चाहिँ गर्नु भएन होइन, यो गर्दा त्यस्तो युजर एक्सपिरियन्स राम्रो नै हुन्न। यो टेक्स्टभित्र हामीले एङ्कर टेक्स्ट दिएर दिन्छौँ नि होइन, त्यो भने चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो, यो चाहिँ यसरी छोडिदिनु चाहिँ भएन है लिङ्कलाई। अनि जस्तै एउटा यहाँ कन्टेन्ट छ होइन, अब यहाँनिर फेरि यहाँनिर अर्को कन्टेन्ट छ, यहाँनिर अर्को कन्टेन्ट छ, तर अब सकेसम्म चाहिँ आफ्नै पेजभित्रकोलाई दिँदा बेस्ट है। अब यो 2 वर्ष पुरानो कन्टेन्ट भयो भने केही भएन कि, यदि योसँग यो लेखिरहेको कन्टेन्टसँग लिङ्क छ भने चाहिँ त्यसलाई चाहिँ दिँदा भयो है। त्यसरी इन्टरलिङ्क गर्दा पनि हुन्छ है, कामहरू चाहिँ त्यसरी गर्दा पनि बेस्ट भयो है। ल त्यस्तै अब help user navigate in and discover content easily, जस्तै यहाँनिर उसको हेऱ्यौँ नि होइन, हामीले नेपाल भन्न खोजेको हामी कहाँ पुग्यौँ, बे अफ बङ्गालमा पुग्यौँ हामी होइन। हेर्दै हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा कन्टेनर भेटिजाँदा त्यो भएपछि के भयो, डुवल टाइम भन्ने हुन्छ है एसइओ। अब हजुरले कतिले सुन्नु पनि भयो होला होइन। डुवल टाइम भने चाहिँ आफ्नो कुनै पनि मान्छे आयो भने त्यो मान्छे वेबसाइटमा कति टाइम स्पेन्ड गर्छ भन्ने कुरा चाहिँ हो है। डुवल टाइम भने चाहिँ त्यो डुवल टाइम कति हुन्छ त्यसले पनि फरक पार्छ ऱ्याङ्किङमा होइन। अब जति धेरै डुवल टाइम हो त्यति फाइदा हो नि त मान्छेले, किनकि गुगलले के गर्छ, ट्रस्ट, एउटा ट्रस्ट भन्ने बिल्ड भएपछि के भयो, मान्छे धेरै टाइम स्पेन्ड गर्छ नि त त्यहाँ। त्यो भएपछि चाहिँ के हुन्छ भने गुगलले चाहिँ यसमा चाहिँ मान्छे धेरै टाइम स्पेन्ड गर्दो रहेछन् होइन, यसले कन्टेन्ट चाहिँ राम्रो लेख्दो रहेछ भने चाहिँ के गर्छ, ऱ्याङ्किङ अलि माथि अलि माथि ढकेलिदिन्छ कि होइन। अब गुगलको छुट्टै अल्गोरिदमै हुन्छ होइन, अब त्यो धेरै फास्ट छ त्यो कुराहरू होइन। अनि अर्को भने चाहिँ डिस्ट्रिब्युट पेज अथोरिटी, जस्तै अब यो भने चाहिँ मैले अघि नै भनिहालेँ कन्टेन्ट चाहिँ कतिको वेल स्ट्रक्चर छ भन्ने कुरामा नि उ गर्छ कि इन्टरनल लिङ्क। जस्तै अब यहाँनिर हामी नेपाल भन्न खोजेको थियौँ, हामी बे अफ बङ्गालमा पुग्यौँ नि होइन। अब यहाँनिर अब ल कोही बे बेङ्गाली छन् कहाँ रहेछ भन्ने कुरा हेर्ला होइन, यहाँनिर हेर्न यहाँ क्लिक गरेँ होइन। हो यस्तो कुराहरू चाहिँ हुन्छ है त। यो कुरा चाहिँ वेल स्ट्रक्चर चाहिँ हुनु पऱ्यो है त। त्यस्तै अनि boost SEO by improving crawlability and structure. अब यो के हुन्छ भनेपछि यहाँनिर गुगलको क्रलर आयो भने के गर्छ, अब यहाँनिर यहाँ फेरि ल बङ्गलादेशमा के रहेछ भने यहाँभित्र जाला रे होइन, अब फेरि यहाँनिर के यहाँभित्र जाला रे होइन। यो क्रलर चाहिँ के गरेर यही विकिपिडियाभित्रै घुमिरहेको नि होइन क्रलर के है, त्यो बुस्ट हुन्छ कि एउटा इन्टरनल लिङ्क भएपछि चाहिँ त्यो फाइदा हुन्छ है त। त्यही भएर पेजमा जति सक्दो हामीले चाहिँ इन्टरनल लिङ्क राख्नु पर्ने हुन्छ है, पेजभित्र पेज आफ्नै पेज खुलिरहोस् न होइन, मान्छेले के क्लिक गर्नु आफै आफ्नो पेज खुलोस् होइन। ल अनि अर्को भने चाहिँ अन पेजको अर्को एउटा फ्याक्टर भने चाहिँ content relevancy and content architecture भन्ने कुरा हुन्छ होइन। कतिको कन्टेन्ट रिलेभेन्ट छ त, जस्तै अब यहाँनिर अब ल यसरी सास एसइओ नेपाल हान्नु होइन, अब यो रिलेभेन्ट छ कि छैन त होइन, मान्छेले खोज्छै खोज्दैन भन्ने कुरामा नि फरक पर्छ कि। अब जस्तै एसएएस ल यसरी हान्नु भने के भयो, यहाँनिर यी आयो नि ऱ्याङ्क भयो नि मेरो वेबसाइट होइन। हो यो कुरा चाहिँ कतिको अब यो किवर्डबाट सुरु भएर कन्टेन्टभित्र पनि जान्छ कि होइन। अब यहाँनिर कन्टेन्ट कतिको वेल अप्टिमाइज छ त, वेल स्ट्रक्चर छ भन्ने कुरा हो। जस्तै यहाँनिर हेर्नु त, यहाँ टेबल अफ कन्टेन्टमा हेर्दा पनि भयो होइन। सुरुमा इन्ट्रोडक्सन छ, त्यसपछि किन सास कम्पनीलाई चाहिँ एसइओ चाहियो भन्ने कुरा छ होइन। अब त्यसपछि अब सास ट्रेन्ड के के छन् त्यसमा चाहिँ इन्साइट छ। त्यसपछि अब सास स्ट्राटेजी के हुन्छ त होइन, जुन गुगलको डबल इएटी फ्याक्टर भन्छन् होइन, एक्सपर्ट होइन, अब त्यो यो कुराहरू चाहिँ कतिको छ भन्ने कुरा पनि आउँछ कि होइन। अब यहाँ कुराहरू छ, जस्तै अब यहाँनिर अरू हेर्नु भने जस्तै स्ट्राटेजीभित्र के के स्ट्राटेजी छ, हाउ अब इटले चाहिँ कसरी सक्सेसमा चाहिँ एसइओ सक्सेसमा चाहिँ काम गर्छ भन्ने कुराहरू हुन्छ नि होइन, त्यो कुराहरू छ। त्यसपछि फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू छ होइन। यो चाहिँ के छ, वेल स्ट्रक्चर छ नि कन्टेन्ट। अब हामीले चाहिँ यसले के गर्न सक्थ्यौँ, अब एफएक्यूलाई यहाँ माथि राखिदिने, इन्ट्रोडक्सन यहाँ तल राखिदिने होइन, अब सास स्ट्राटेजी यहाँ तल राखिदिने, कन्क्लुजन माथि राखिदिने, त्यस्तो पनि गर्न सक्थ्यौँ नि त होइन। तर त्यो चाहिँ त्यस्तो चाहिँ गर्नु हुन्न है, कन्टेन्टहरू लेख्नुमा चाहिँ वेल स्ट्रक्चर चाहिँ अप्टिमाइज, त्यो वेल स्ट्रक्चर चाहिँ हुनुपर्छ है, है त। त्यो भने चाहिँ वेल स्ट्रक्चर कन्टेन्ट चाहिँ हुनु पऱ्यो है त यहाँनिर। ल अनि अब इन्टरनल लिङ्कहरू कुराहरू छ, अनि logical flow for better user experience and for SEO, जस्तै मैले अघि देखाएँ नि होइन, यहीँ हेरौँ होइन। ल यहाँनिर हेर्नु भने अब यो यहाँनिर पनि देखाएँ नि, यो चाहिँ स्किमा मार्कअप भएर देखायो कि यहाँनिर होइन, तर अरूको फेरि देखाएन नि होइन। यहाँनिर के छ, स्किमा मार्कअप राखेको यहाँनिर। अहिले स्किमा मार्कअप कसरी राख्ने त्यो पनि हेरौँला होइन। HTML simple HTML code हो त्यो। अब यो हेडिङ ट्यागहरू होइन, यो कतिको वेल युज भए होइन, त्यो पनि फरक पर्छ है त्यसमा। ओभरअल चाहिँ अप्टिमाइज हुनु पऱ्यो कि मान्छेले हेर्ने बेला चाहिँ ट्याक्क मिलाएको कन्टेन्ट होस् कि गुगलले क्रल गर्ने बेला पनि मिलाएको कन्टेन्ट भन्ने बुझोस् न होइन। गुगलले चाहिँ कसरी क्रल गर्छ भने यो डाइरेक्ट यसले गर्दैन है, गुगलले क्रल गर्ने बेला चाहिँ यो ल्याङ्ग्वेज चाहिँ उसले चाहिँ एक्सएमएलमा गर्छ है। एक्सएमएल भन्ने एक्सटेन्सिभ मार्कअप ल्याङ्ग्वेज हो नि होइन, hypertext HTML hypertext markup language भए जस्तै त्यो युजरलाई भए जस्तै के छ एक्सएमएल भन्ने चाहिँ एक्सटेन्सिभ मार्कअप ल्याङ्ग्वेज हो नि त है। ल गुगलको क्रलरले चाहिँ यो क्रल गर्छ है। मैले जुम गरेँ। अब यहाँनिर क्रलरले के गर्छ भनेपछि जस्तै एउटा ल गुगलको क्रल आयो, क्रल आएपछि के गर्छ पोस्ट साइटमा भन्नेमा गयो भने चाहिँ उसले चाहिँ यहाँभित्र यतिका कन्टेन्ट 21वटा युआरएल भेट्छ कि होइन। यो आखिर जाने त यहीमै हो नि त, यहाँनिर क्लिक गर्नुभयो भने आखिर जाने त यही कन्टेन्टमा गइरहेको नि होइन। तर गुगलको ल्याङ्ग्वेज गुगलले क्रल गर्ने बेला चाहिँ यो क्रल गर्छ है। एक्सएमएल छ नि जुन यो छ नि, यो चाहिँ क्रल गर्छ। यहाँनिर हेर्नु 2025 3 महिना 25मा चाहिँ क्रल गराएर रहेछ होइन, 4 महिना 17 हिजो चाहिँ क्रल गराएर रहेछ यो पेजहरू चाहिँ होइन। हजुरले यहाँ केही अपडेट गर्नु भने यहीँ क्रल गर्ने, नयाँ केही भेटायो भने चाहिँ क्रल गर्छ यहाँनिर। एबाउट मीमा चाहिँ क्रल गराएर रहेछ होइन हिजो चाहिँ होइन। गुगलले चाहिँ यो अनुसारले चाहिँ आफूले चाहिँ क्रल गरेर चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्छ है त्यहाँनिर। ल त्यस्तै अब अर्को इमेज अप्टिमाइजेसन भन्यो होइन, अघि पनि मैले भनिहालेँ होइन। इमेज चाहिँ जति सक्दो भनौँ न अप्टिमाइज चाहिँ हुनु पऱ्यो कि। नाम चाहिँ जस्तै अब हामीले यहाँनिर सास एसइओ भनेर लेखेका छौँ, यहाँनिर इमेज राखेका छौँ भनेपछि के भन्नु सास एसइओ पनि हुनु पऱ्यो कि। मेन किवर्ड जे हो नि होइन, मेन किवर्ड जे हो त्यो चाहिँ यहाँ इन्क्लुड हुनुपर्छ इमेजमा चाहिँ। अल ट्याग भन्ने हुन्छ नि, अल ट्यागमा चाहिँ त्यो चाहिँ हुनु पऱ्यो है। यहाँनिर छ नि सास एसइओ ट्राफिक डिस्ट्रिब्युसन भनेर छ नि होइन, हो यो चाहिँ हुनु पऱ्यो। अब यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा होला नि होइन। अब किन इम्पोर्टेन्ट छ भनेपछि चाहिँ जस्तै मान्छेले अब कसरी बुझौँ भनेपछि मान्छेले पढ्ने सक्ने मान्छेले मात्रै युज गर्छ भन्ने हुँदैन नि त होइन। गुगल अब युज गर्छ भन्ने हुँदैन, कोही अब डिसेबल पिपुलले पनि गर्न सक्छ होइन। अब इन केसमा उसको के हुन्छ, जस्तै उसकोमा चाहिँ स्पिकिङ भन्ने हुन्छ कि होइन, यो चाहिँ पढेर भनिदिने खालको हुन्छ नि सिस्टम होइन, त्यस्तो खालको चाहिँ हुन्छ कि। त्यो सिस्टम भएपछि चाहिँ के हुन्छ भनेपछि यो पढ्ने बेला चाहिँ यसले यो पढिदिन्छ कि यहाँनिर चाहिँ figure related to SaaS SEO distribution छ है भनेर चाहिँ यहाँनिर छ भन्ने कुरा चाहिँ उसले भनिदिन्छ कि। त्यो मान्छे सुन्ने जुन मान्छे हुन्छ नि होइन, त्यो मान्छेले चाहिँ भनिदिन्छ होइन। त्यो पर्सपेक्टिभमा नि युज हुन्छ। जस्तै अब यहाँनिर मान्छेले के गर्यो, सास एसइओ ट्राफिक डिस्ट्रिब्युसन हान्यो। अब यहाँनिर हान्दै गर्दा चाहिँ मैले अघि देखाएको थिएँ नि इमेजको केस देखाएको थिएँ नि होइन। अब यहाँनिर इमेजमा पनि इनकेस अब ऱ्याङ्क भइदियो भने चाहिँ होइन, यहाँ पनि देखिने भयो नि त होइन। यहाँबाट पनि क्लिक हुनुभयो, यहाँ जस्तै यहाँनिर छ, यहाँनिर क्लिक गरेर फेरि यहाँबाट क्लिक गरेर फेरि आउने वेबसाइटमा ब्याक टु वेबसाइट, हाम्रो वेबसाइटमै ट्राफिक आउने होइन। हो त्यसको इम्पोर्टेन्स पनि हुने भावनाले चाहिँ हामीले जुन इमेजहरू राख्छौँ, जुन कामहरू गर्छौँ अनि होइन, त्यो अनुसारले चाहिँ हामीले कामहरू गर्नुपर्छ है त इमेजहरू अप्टिमाइज गर्ने बेला चाहिँ। अनि जति सक्दो त्यो इमेजको साइज चाहिँ कम्प्रेस गर्नु पऱ्यो है। बेस्ट साइज भने चाहिँ 100 के भन्दा कमको हुनुपर्छ साइजहरू जति पनि हामीले राख्छौँ नि होइन। अब 100 के भन्दा धेरै राखेपछि के हुन्छ भनेपछि हजुरले पछि लोड इमेज आफ्नो इमेजहरू हेर्न पऱ्यो भने चाहिँ होइन, इमेजहरू जस्तै इमेजहरू हेर्न पऱ्यो भने चाहिँ लोड भइदिन्न कि, इफेक्टिभ तरिकाले लोड भएन भने के हुन्छ, मान्छे चाहिँ त्यहाँबाट ब्याक भइदिन्छ। जस्तै यहाँ चाहिँ हेर्नु हो भने म एउटा मेरो क्लाइन्टको देखाउँछु। अहिले चाहिँ यहीँको देखाएँ, बाहिरको युकेको क्लाइन्ट चाहिँ त्यो सेयर गर्न मिल्दैन होइन। जस्तै यहाँनिर हेर्नु भने के छ, यहाँनिर इमेज लोड भएको छैन नि होइन, यहाँनिर चाहिँ भित्र गएर लोड भएको, तर अब मैले यहाँभन्दा यहाँ देखाउँछु, यहाँभन्दा यहाँ देखिएला, ल यहाँ त इमेजै रहन्छ। ल यहाँ हेर्नु त त्यही पनि यहाँ लोड भएको छैन नि होइन, बाहिरबाट हेर्नु लोड भएको छैन। अब के को हो, के को इमेज, के को राखेको छ इमेज थाहा हुन्न नि त होइन। अब यहाँ भित्र गएर क्लिक गरेर बल्ल बल्ल देखिने भयो यो होइन। अब यहाँनिर के छ, यहाँनिर क्लिक गरेपछि बल्ल यहाँनिर देखिनु भयो नि होइन। तर बाहिरबाट हेर्दा थाहा हुने, मान्छे त्यहाँ क्लिक गरेर जान्न। अब यहाँनिर के छ, how to improve your website SEO ranking Nepal भनेर क्लिक गरेपछि के छ, यो चाहिँ यहाँ यसरी रहेछ भन्ने कुरा हुन्छ होइन। अब त्यस्तै यहाँनिर के छ, वाइ यहाँनिर टाइटल त छ तर इमेज मान्छेमा के हुन्छ, पढ्ने भन्दा पनि इमेजमा धेरै अट्र्याक्ट हुन्छ नि मान्छे होइन। त्यो इमेजमा अट्र्याक्ट हुँदै गर्दा अब यो इमेज कतिको चाँडै लोड भएको रेन्डर भएको छ भन्ने कुरामा पनि फरक पर्छ कि।
होइन। त्यो एउटा इमेज, त्यो पनि एउटा के हो, इमेज अप्टिमाइजेसन हो नि त, त्यो पनि हामीले काम गर्नुपर्छ है त्यसमा। अनि अर्को भने चाहिँ अब फर्मेटहरू चाहिँ बेटर चुज गर्नुपर्छ, जस्तै यहाँनिर JPG for photo, PNG for graphics भने होइन। अब बेस्ट चाहिँ अब WPB हुन्छ होइन, आजभोलिको नयाँ अपडेटेड अल्गोरिदम अनुसार। अब हजुरहरूले नि फोटो जस्तै अब कुनै प्रोजेक्टमा कतै फोटो राख्नु पऱ्यो भने देख्नुहुन्छ नि होइन, WPमा डाउनलोड भएर हुन्छ नि इमेज होइन। हो त्यो इमेजको पर्सपेक्टिभ के हुन्छ भने एसइओ फ्रेन्डली गराउनलाई चाहिँ त्यस्तो गरे हुन्छ है त। ल त्यस्तै अब अर्को भनेको के छ भनेपछि रेस्पोन्सिभ चाहिँ हुनु पऱ्यो। जस्तै अब आजभोलि त अब धेरै जसो वर्डप्रेसमै साइट हुन्छ, वर्डप्रेसमै साइट हुँदै गर्दा चाहिँ रेस्पोन्सिभ त अटोमेटिक नै भइहाल्छ होइन। साइजहरू चाहिँ रेस्पोन्सिभ मोबाइलमा खोल्नु बेला दामी खोल्नु पऱ्यो, उता ल्यापटपमा खोल्नु भने त्यस्तो खोल्नु पऱ्यो, पिसीमा खोल्नु भने त्यस्तो खोल्नु पऱ्यो है त। ल अब अर्को भने चाहिँ टेक्निकल एसइओभन्दा अगाडि अप पेज एसइओमा जाऊँ, यसपछि चाहिँ टेक्निकलमा जाउँला होइन। अब जस्तै अन पेजमा हामीले हेऱ्यौँ नि होइन, यो पेजभित्र जति नै हामीले कामहरू गर्छौँ नि होइन, कन्टेन्टको फ्लो मिलाउनुदेखि लिएर इमेज अप्टिमाइजेसनदेखि लिएर इन्टरनल लिङ्क कुरादेखि लिएर होइन, किवर्ड अप्टिमाइजेसनदेखि लिएर जति पनि हामीले कुरा हेऱ्यौँ नि होइन, यो चाहिँ सर बुझ्दा अन पेज भयो होइन। पेजभित्र हाम्रो एउटा वेबसाइटभित्र जति नै हामीले कामहरू गऱ्यौँ नि होइन, त्योभित्र सबै जति पनि काम गर्छौँ त्यो भने चाहिँ अन पेज भयो होइन। अब योभन्दा बाहिरबाट चाहिँ हाम्रो पेजमा चाहिँ हाम्रो यो वेबसाइटमा चाहिँ ऱ्याङ्क ट्राफिक ल्याउनु पऱ्यो होइन। त्यसको लागि हामीले जति नै कामहरू गर्छौँ नि त्यो भने चाहिँ के भयो, अप पेज भयो कि है। अन पेज भने चाहिँ पेजभित्र गर्ने काम, पेजभित्र गरेर ऱ्याङ्क ल्याउने काम होइन। अनि अप पेज भने चाहिँ योभन्दा बाहिर गर्नु पऱ्यो काम, जस्तै सोसियल मिडियातिर हुन्छ कि ब्याकलिङ्क, सबभन्दा मेन भने चाहिँ ब्याकलिङ्क ल्याउने काम है। यसमा चाहिँ अप पेज भने चाहिँ ब्याकलिङ्क ल्याउने होइन। अघि न कसले पनि सोध्दै हुन्थ्यो अरे, सुजलजीले पनि सोध्दै हुन्थ्यो होइन, ब्याकलिङ्क कसरी ल्याउने भन्ने कुराहरू होइन। अब सबभन्दा सजिलो तरिका भने चाहिँ मिडियमबाट ल्याउन सकिन्छ होइन, TUMBL टम्बलरबाट ल्याउन सकिन्छ होइन। यहाँबाट जति पनि साइटहरू हुन्छ नि होइन, त्यो साइटबाट चाहिँ हामीले ब्याकलिङ्क ल्याउनु पऱ्यो कि है। अब ब्याकलिङ्क ल्याउँदै गर्दा हाम्रो के के हुन्छन् साइटहरू भनेपछि हजुरले काम गर्ने साइटहरू के के हुन्छन् भनेपछि आर्टिकल सबमिसन साइट हुन्छ है, एउटा आर्टिकल सबमिसन साइट भन्ने हुन्छ होइन। यहाँ चाहिँ के गर्नु पऱ्यो, हजुरले चाहिँ यहाँनिर आर्टिकल मात्रै राख्ने हो कि होइन। यहाँनिर हेर्नु त लिङ्कडिनमा हजुरले लिङ्कडिन कतिले चलाउनुहुन्छ, ह्यान्ड गर्नु त सबैले युज गर्नुहुन्छ होला नि है। ल यहाँनिर लिङ्कडिनमा आर्टिकल पनि लेख्न मिल्छ नि होइन, यहाँनिर छ नि, यहाँ राखे, यहाँ यस्तै लेखे जस्तै, यहाँनिर लेखे जस्तै कत्रो ह्यान्ड रेज भएको थियो होइन, कतिजनाले गर्नुभएको थियो। ल ल यहाँनिर यो वेबसाइटमा लेख्नुहुन्छ नि, यो भने चाहिँ अनपेज एसइओको थ्रुबाट आर्टिकल लेख्नु हो होइन। अब यहाँनिर यहाँ जानुभयो भने चाहिँ अप पेज भयो कि, यो भने चाहिँ अप पेजको थ्रुबाट चाहिँ आर्टिकल लेखिन्छ यहाँनिर। राइट आर्टिकलमा जाने, यता जे गरे उता जे गरे यहाँ त्यही पनि हो, त्यही सब त्यही गर्ने होइन। एसइओ गाइड इन नेपाल भनेर यहाँनिर लेख्नु नि होइन, यहाँनिर लेख्नु नि, यहाँनिर जे यता यहाँ जे लेख्नुहुन्छ नि होइन, यहाँनिर जे लेख्नुहुन्छ त्यही नै हो गर्ने। यहाँनिर जे गर्नुहुन्छ नि होइन, सेम कन्टेन्ट चाहिँ कपी गर्नु भएन होइन, यो गरेपछि प्लेजरिजम डुप्लिकेट कन्टेन्ट भनेर लाग्छ होइन। यहाँनिर जे गर्नु त्यही नै लेख्ने होइन, यहाँनिर फिचर इमेज राख्नु होइन, सबै त्यही हो गर्ने। यो भने यो के भयो यहाँनिर यस्तो गर्नु। अब हजुरले यहाँनिर लिङ्क राखिदिनु भयो नि, यो लिङ्क राख्नु नभए आफ्नै वेबसाइटको लिङ्क राख्नु होइन, यहाँनिर यहाँबाट लिङ्क राख्नु भने चाहिँ यहाँनिर लिङ्क राख्नु भयो होइन। के भयो ल अहिले चाहिँ मैले के गरेँ, यति गरिदिएर चाहिँ अप्लाई गरिदिएँ। यो भने के भयो, हाम्रो वेबसाइटमा चाहिँ एउटा लिङ्क आयो नि त, ब्याकलिङ्क आयो होइन, लिङ्कडिनको थ्रुबाट हाम्रोमा चाहिँ एउटा लिङ्क आयो है। यो भने चाहिँ के भयो, ब्याकलिङ्क भयो कि है। यहाँनिर यहाँ मान्छेले क्लिक गर्यो भने कहाँ जान्छ, सिधै हाम्रो वेबसाइटमा खोल्छ नि त है। ल यहाँबाट नि हामीले राख्न सक्छौँ है त ब्याकलिङ्कको कुराहरू होइन। अनि त्यस्तै अब मिडियममा राख्न सक्यौँ होइन, यहाँ चाहिँ मिडियममा पनि सेम हो त्यस्तैहरू राख्ने। जस्तै आर्ट यहाँ हेर्नु भने यहाँबाट यहाँ मेरो प्रोफाइलबाटै देखाएँ मैले, यहाँनिर मैले लेखेको छु नि बेस्ट एआई सर्भिस दाङ हान्ने बेला चाहिँ के हुन्छ, अब यहाँनिर चाहिँ यति लेख्ने कि थोरै लेख्ने, धेरै लेख्नु पनि पर्दैन होइन।
थोरै लेख्ने। अब यहाँनिर कोहीले प्रवेश घिमिरे मिडियमको थ्रुबाट ऱ्याङ्क गरेर प्रवेश घिमिरेमा क्लिक गऱ्यो भने के हुन्छ, घिमिरे प्रवेश.com.np आयो नि होइन। यो भनेको के हो, मिडियमको थ्रुबाट चाहिँ मेरोमा एउटा लिङ्क आयो है भन्ने कुरा के है। ल यहाँनिर गिटहबमा राख्न मिल्दो रहेछ है होइन, कोरामा पनि राख्न मिल्दो रहेछ। कोरामा आफै क्वेसन गर्ने आफै एन्सर गरिदिने कि होइन, नभए साथीहरूलाई यहाँ क्वेसन गर भन्ने अनि आफू चाहिँ एन्सर गर्ने है त। यतिका साइटहरू छन्। अब यो लिङ्कहरू राख्ने गर्दा आफूले अर्को के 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 पनि ध्यान दिनुपर्छ भनेपछि यो डोमेन अथोरिटी भन्छ नि होइन, यो डोमेन अथोरिटी पनि ध्यान दिनुपर्छ है। यो जति सक्दो धेरै छ त्यतिमा राख्दा चाहिँ बेस्ट हुन्छ है, 90 भन्दा एबभ जुनमा छ त्यहीमा राख्ने होइन। अब यहाँनिर थोरै कुनमा चाहिँ 44 यसमा चाहिँ राख्नु भएन कि। अब त्यस्तो धेरै ट्राफिक पनि आउन्न, त्यो कुनै कोही भन्दा गुगलले चाहिँ के गर्छ भने स्प्यामी साइट भन्छ कि, एक्टिभै त्यो साइट एक्टिभै छैन भने के गुगलले चाहिँ स्प्याम साइट छ है, स्प्याम साइटबाट तेरो ब्याकलिङ्क आइरहेछ है, त्यो त्यस्तो धेरै काम इफेक्टिभ चाहिँ हुँदैन है भन्छ कि गुगलले होइन। त्यो चाहिँ गर्नु भएन। अब के केमा गर्नु पऱ्यो, जस्तै यहाँनिर छ नि 90 भन्दा एबभ जति हुन्छन्, बेस्ट त 60 भन्दा एबभ गर्दा भयो होइन। अन्त यहाँनिर साइट कति छन् गएको छ नि होइन, सबमा जाने आफ्नो प्रोफाइल गराउने। अब त्यस्तो धेरै पनि चाहिन्न होइन, महिनामा एकचोटि हप्तामा एकचोटि ट्याक्क एउटा थोरै कन्टेन्ट लिङ्क राखिदिनु भएछ त्यति गर्ने हो कि है। यो भनेको चाहिँ के भयो, आर्टिकल सबमिसन साइट। यिन साइटहरूमा चाहिँ हजुरले आर्टिकल लेखेर दिन सक्नु, जस्तै यो आर्टिकल लेखाएको छ होइन, थोरै छ एक लाइनको छ त्यो के हो, त्यो पनि आर्टिकलै हो होइन। मैले चाहिँ बाहिर अस्ट्रेलिया काम गर्ने बेला चाहिँ यसरी गर्थेँ कि है। यहाँनिर कन्ट्याक्ट असमा आइस के भयो, यहाँनिर अस्ट्रेलियाको साइटमा यहाँ जान्छ नि होइन, मान्छे के भयो यहाँ गएपछि के भयो, यहाँबाट कन्ट्याक्ट पनि गर्नु सक्यो, यहाँबाट वेबसाइट पनि हेर्न सक्यो होइन। ल त्यो भने चाहिँ के भयो, यो भने चाहिँ आर्टिकल सबमिसन साइटहरू भयो यो भने चाहिँ होइन। अब अर्को भने चाहिँ अर्को आउँछ एउटा साइट होइन, सोसियल बुकमार्किङ साइट भन्छ नि, सोसियल बुकमार्किङ साइट्सहरू छन् होइन। यो भने चाहिँ के भयो, हाम्रो सोसियल प्रोफाइलहरू हुन्छ नि, त्यो भने चाहिँ यहाँ लगेर बुकमार्क गरिदिने के होइन, सोसियल साइटहरू चाहिँ ट्याग उ गरिदिने कि होइन। अब पिन्ट्रेस्टमा गएर के हाम्रो प्रोफाइल गराएर चाहिँ बुकमार्किङ भनेको के हो, यहाँनिर यहाँ पनि बुकमार्क भने नि, यस्तै बुकमार्क गरिदिने कि। यहाँ स्कुल गेम रहेछ, यहाँनिर पुष्प रहेछ, फ्री अनलाइन एपोइन्टमेन्ट छ, स्ट्रिम एड छ होइन। यो भने उनीहरूले बुकमार्क पाइरह नि होइन। हो त्यस्तै साइटहरूमा के गर्नु, हामीले यस्तै गरेर चाहिँ पिन्ट्रेस्टमा लगेर राख्नु पऱ्यो, स्कोपमा लगेर राख्नु पऱ्यो, डिगमा लगेर राख्नु पऱ्यो होइन, रेडिटमा लगेर राख्नु पऱ्यो होइन। हो यिनी साइटहरूमा लगेर चाहिँ के गर्नु पऱ्यो, बुकमार्किङ गरिदिनु पऱ्यो कि है। ल फर इक्जाम्पल मानौँ, अब यो भने इन्फोग्राफिक्स सबमिसन साइट पनि भन्छ नि यसलाई, अर्को इन्फोग्राफिक्स सबमिसन साइट पनि हुन्छ। अब यहाँनिर वेबसाइट यहाँनिर छ नि फेसबुकको छ। अब यस्तो चाहिँ हामीले के गरिदिनु भनेपछि आफूले गर्दा पनि भयो, नभए साथीहरूलाई यस्तै सर्च गरिदिनु अनि यहाँनिर बुकमार्क गरिदिने कि, कन्ट्रोल डी गरेपछि के भयो, यहाँनिर बुकमार्क आयो नि होइन। यस्तै सोसियल बुकमार्किङ साइट भने चाहिँ यस्तो हो कि है। अब त्यस्तै अर्को सबभन्दा सजिलो भने के हुन्छ भनेपछि लोकल लिस्टिङ साइटहरू हुन्छन् है त। मैले यहाँबाट देखाएँ, जहाँकोहरूले काम गरिदिन्छ त्यो अनुसारको चाहिँ यहाँ बिजनेस लिस्टिङ साइटहरू हुनुपर्छ है। जस्तै नेपालको कन्टेक्समा चाहिँ नेपाल वाइपी भन्ने छ, जनता रिभ्यू भन्ने छ, येल्लो पेज नेपाल भन्ने छ होइन। अब यहाँनिर जस्तै येल्लो पेज नेपाल जाऊँ है त, यहाँनिर डिजिटल प्रवेश, यसमा गएर डिजिटल प्रवेश सर्च गर्नु भने के भयो, यहाँनिर आयो नि त होइन। जस्तै ल मानौँ है, मैले यहाँ एउटा लिस्टै गरिदिन्छु मैले होइन। ल यहाँनिर लगइन गर्नु भने चाहिँ यस्तो आउँछ है, यस्तो इन्टरफेस हुन्छ। यहाँनिर पोस्ट न्यू लिस्टिङमा जानु, अब यहाँनिर सबै आफ्नो इन्फर्मेसन राख्नु, इन्फर्मेसन राखेपछि के भयो, एड लिस्टिङ गरिदिनु भने भइहाल्छ कि। एड लिस्टिङ गरिदिनु, यहाँनिर सर्च गर्नु होइन, यहाँनिर सर्च गर्नु भने के भयो, आयो नि होइन। यो मैले पहिला सिक्ने बेला गरेँ, अब मैले एडिटै गरेको छैन होइन। अब यहाँनिर त्यही अनुसारले अब किवर्डहरू पनि राख्नुपर्छ है त, किवर्डहरू राख्ने यताउता गर्ने सबै कामहरू चाहिँ त्यही अनुसारले गर्नुपर्छ यहाँनिर। अनि यिनी सबैमा त आफ्नो लिस्ट गरिदिने कि। अब लोकल लिस्टिङको थ्रु कस्तो हुन्छ भनेपछि अब त्यो अर्को त छँदैछ होइन। अब हामी चाहिँ अर्को सबभन्दा बेस्ट तरिका भने चाहिँ यो जिएमबी हुन्छ नि, लोकल एसिओको थ्रुबाट पनि हामीले गर्न सक्छौँ है त। यो भने चाहिँ लोकल एसिओ है त। अहिले एकछिनमा हेरौँ ल होइन, पहिला पेज एसिओ सकिहालौँ।
हो, जुन मैले जति पनि देखाएँ नि होइन, अब त्यस्तै अरू साइटहरू पनि हुन्छन्। अब अर्को भने चाहिँ गेस्ट ब्लगिङ साइट हुन्छ है, guest posting site, guest blogging साइटहरू होइन, यिनीहरू साइटहरू हुन्छन् है। अब यिनीहरूमा चाहिँ के हुन्छ भनेपछि यहाँ छ नि हबस्पट छ, क्लिकअप छ, मोबाइल एप डेली होइन, यिनी साइटहरूमा के हुन्छ, आफूले आफ्नो कन्टेन्ट चाहिँ एज अ गेस्टको रूपमा पब्लिस गर्ने, किनभने उनीहरूको कन्टेन्ट लेखिदिने होइन, आफूले चाहिँ ल उनीहरूलाई चाहिँ के भन्ने, ल मेरो कन्टेन्ट लेखिदिनु न त, म I will provide your content, please put in your website भनेर चाहिँ रिक्वेस्ट गर्ने कि अब यो इमेलको थ्रुबाट गर्ने, कन्ट्याक्ट गरेर गर्ने होइन, त्यसै डाइरेक्टली चाहिँ गर्दैनन् है। गेस्ट कोही चाहिँ त्यो रिक्वायरमेन्टहरू राखिरहेको हुन्छन् होइन। ल उनीहरूलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्छ, गेस्ट ब्लगिङ भनेर राख्नुलाई चाहिँ उनीहरूलाई चाहिँ हामीले कन्ट्याक्ट गरेर अनि ल मेरो यो राखिदिउँ न त भनेर चाहिँ हामीले त्यसरी चाहिँ भन्नुपर्ने हुन्छ है त। ल त्यस्तै अब अर्को जाऊँ, यहाँनिर टेक्निकल एसइओ छ। टेक्निकल एसइओ भन्दा अगाडि चाहिँ मैले यहाँनिर लगेँ, यो लोकल एसइओमा लगेँ, यो पनि एउटै उनी हो। ल यो भने चाहिँ के हो भनेपछि हजुरलाई चाहिँ लोकल्ली एभाइलेबल हुन पऱ्यो भने चाहिँ यो काम गर्ने है। यहाँनिर जानुभयो भने अब हजुरलाई सुरुमा राख्नु बिजनेस नेम राख्नु पठाउँछ है, बिजनेस नेम के राख्ने, अनि बिजनेस क्याटेगोरी के राख्ने, अब डिस्क्रिप्सन के हो होइन, त्यो इन्फर्मेसन के हो भन्ने कुरा राख्नु पठाउँछ होइन। अनि डेट कहिले खुल्यो, कन्ट्याक्ट नम्बर के छ, अब कहाँ च्याट गर्ने, कहाँ क्लिक गर्ने, के गर्ने होइन, अनि वेबसाइट के छ, सबै लोकेसन कहाँ छ, सबै कुरा राख्नु पर्छ है। यहाँनिर यिनी चाहिँ अब उसको बिजनेसको थ्रुबाट राख्ने होइन। अब हजुरको राम्रो रेस्टुरेन्ट छ केही छ भने चाहिँ, अब नराम्रो बिजनेस छ भने चाहिँ यहाँनिर राखेर पार्किङ छ कि छैन, क्राउड कतिको छ, एमिनिटिज के के छन्, एक्सेसिबिलिटी छ कि छैन होइन, सबै कुरा राख्नु मिल्छ है। अनि त्यसपछि यहाँनिर रिभ्यू पनि माग्न मिल्यो होइन। अब यसको फाइदा के हुन्छ भनेपछि चाहिँ अब जस्तै यहाँनिर एसइओ नियर मी हान्नुहुन्छ नि हजुरले होइन, यसरी हान्दा चाहिँ यहाँनिर यो जुन छ नि यो चाहिँ लिस्ट हुन्छ कि यो छ नि यति कुराहरू होइन, यो भने चाहिँ के छ, यो भने चाहिँ लिस्ट हुन्छ कि है। ल अब यो कसरी ऱ्याङ्किङ गर्छ भन्नु होला होइन। अब यो डिजिटल मार्केटिङ पनि त माथ्न सक्थ्यो नि त होइन, मेटामाइन्डमा पनि माथ्न सक्थ्यो, तर के छ यसरी मेरै नाम देखेर आएन होइन। अब यो कसरी ऱ्याङ्क हुन्छ भनेपछि चाहिँ जस्तै हजुरको लोकेसन हेर्छ गुगलले होइन, लोकेसनबाट नजिक हजुरको कुन छ होइन, त्यो कुराहरू चाहिँ हेर्छ। पहिला सुरुमा चाहिँ लोकेसनको नजिकमा कुन छ त हजुरको बिजनेस होइन। जस्तो अब तुलसीपुरको मान्छेलाई यही कुरा हान्नु त यही कुरा हान्ने बेला अब अलिक केही फरक देखाउला होइन, अब त्यहाँबाट नजिक जे पर्छ त्यही देखाउला। जस्तै अब यो मेटामाइन्ड देखाउन सक्यो, डिजिटल मार्केटिङ स्ट्राटेजी देखाउन सक्यो होइन, त्यो देखाउँछ नि होइन। तर के छ मेरोमा चाहिँ यो किनकि आफ्नै घरमा यहीँ लोकेसन यहीँ भएको हुनाले चाहिँ के छ यहीँ देखाएर आएन होइन, तर हजुरकोमा चाहिँ फरक देखाउँछ कि होइन। हो त्यो कुराहरू त्यसमा चाहिँ फरक पर्छ है, अरू खासै त्यस्तो हुँदैन होइन, त्यसमा चाहिँ फरक पर्छ है त। यो अब यसलाई चाहिँ कसरी अप्टिमाइज गर्ने भन्ने कुरा आउँछ नि। जस्तै यो चाहिँ हरियो हुनुपर्छ, यो चाहिँ जुन छ नि यो चाहिँ ग्रिन हुनुपर्छ है। सबै इन्फर्मेसनहरू हाल्नु भने चाहिँ ग्रिन हुन्छ है, यहाँनिर यहीँबाट नि यहीँ पनि दिइरहेको हुन्छ होइन। अब यहाँनिर add map to your website, map website चाहिँ आफ्नो यो म्याप चाहिँ वेबसाइटमा राख भन्छ। अनि डाइरेक्सन छ नि जुन अब कता जाने के गर्ने त्यो पनि राख भने होइन। यो कुरा सबै गर्दै जानु भने चाहिँ के छ यो चाहिँ हरियो हुन्छ है त। अब यसलाई कसरी अप्टिमाइज गर्ने भन्ने कुरा आउँछ नि होइन। अब यहाँनिर जुन यो एडिट प्रोफाइल छ नि यहाँबाट नि हामीले गर्न सक्यौँ होइन, सबै कुरा राखेर डिस्क्रिप्सनहरू राम्रो बेस्ट एसइओ फ्रेन्डली राखेर। अनि अर्को भने चाहिँ यहाँनिर सर्भिसेस हुन्छ कि, यहाँनिर सर्भिसेसमा चाहिँ राख्ने इन्क्लुड गर्ने सबै कुरा राख्ने मिल्छ यहाँनिर होइन। यहाँनिर छ नि सबै कुरा अरू पनि राख्नु मिल्छ, एड मोर सर्भिस गरेर अझै राख्नु मिल्छ है, टन्नै राख्नु मिल्छ होइन। त्यो कुराहरू चाहिँ गर्नु पऱ्यो है त। आफूले चाहिँ के सर्भिस दिने भन्ने कुरा हुन्छ नि। जस्तै अब यहाँनिर एड मोर सर्भिसमा जानुभयो भने अब कस्टम सर्भिस राख्नु, अब यहाँनिर के सर्भिस राख्ने हुन्छ होइन, त्यो सबै राख्नु मिल्छ है त। यहाँनिर बिजनेस क्याटेगोरी अरू के राख्नु सकियो त्यो पनि राख्नु सकियो होइन। तर यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ भनेपछि ल एसइओ सर्भिस राखौँ होइन, यहाँनिर के छ सर्भिस के राख्ने हो त, के हो भन्ने कुरा भयो। त्यसपछि प्राइस के छ, प्राइस पनि राख्नु मिल्छ त्यहाँनिर होइन। एउटा एसइओ गरे बाद कति लिने भन्ने कुरा हुन्छ। त्यहाँ यो डिस्क्रिप्सनमा चाहिँ एसइओ फ्रेन्डली हुनु पऱ्यो, किवर्ड चाहिँ यहाँ यसमा चाहिँ राख्नु पऱ्यो त, किवर्ड राख्नुलाई चाहिँ यसमा राख्नुपर्छ है। यसरी चाहिँ म्यानेज गर्नु पऱ्यो कि आफ्नो सबै कुराहरू छ नि, हो यो सबै कुराहरू चाहिँ यसरी वेल म्यानेज हुनु पऱ्यो है त्यहाँनिर। अनि यहाँनिर पर्फर्मेन्स पनि हेर्न मिल्छ है त। यहाँनिर कतिले बिजनेस इन्टरेक्सन जस्तै नोभेम्बर 2024देखि यो मन्थमा त के भयो होला र, 13, 14, 16वटा चाहिँ बिजनेस इन्टरेक्सन भएर छ कि होइन। अब मान्छेले 16वटाले चाहिँ अब यहाँनिर हेर्दा रहेछन् होइन। अब यहाँनिर कल गरे कि नै त मान्छेले कल गरेर हिँड्छन्। अब मेसेज क्लिक कति थियो त, यहाँनिर मेसेज पनि गरेर हिँड्छन्। बुकिङ गरेका छन् कि छैनन्, बुकिङ पनि गरेर हिँड्छन्। डाइरेक्सन कोहीले हेरे 16जनाले चाहिँ जतिले यहाँ क्लिक गरेको थियो त्यतिले चाहिँ डाइरेक्सन हेरेर रहेछन् है, कहाँ कहाँ रहेछ भनेर होइन। त्यसपछि यहाँ वेबसाइट थियो, वेबसाइटबाट चाहिँ अब मान्छेले क्लिक गरे कि गरेन त्यो पनि गरेर हिँड्छन् होइन। अब यहाँनिर जस्तै नोभेम्बरबाट जानुभयो भने यहाँनिर नोभेम्बर टु यहाँ जानुभयो भने यहाँबाट अब यहाँनिर छ नि ओभरभ्यूहरूमा पनि 288 छ। कल गर्नु तिनवटाले चाहिँ ल कल गर्नु, कलको त्यहाँ जुन बटन हुन्छ त्यसमा चाहिँ क्लिक गर्नुभएको रहेछ होइन। अब मेसेज गर्नुभएको रहेछ। बुकिङ चाहिँ यहाँबाट चाहिँ खासै हुँदैन यो यिनी कुराहरू चाहिँ, यो खासै मेसेज र बुकिङ चाहिँ खासै हुँदैन। कुनै कुनै अब त्यस्तै अब रेस्टुरेन्टहरू होइन, जस्तै कोही हुन्छ नि त अनलाइन बुकिङ गर्ने त्यस्तो सिस्टम भएको भए चाहिँ हुन्छ त्यहाँबाट चाहिँ होइन। डाइरेक्सनहरू कतिले 265जना चाहिँ डाइरेक्सन हेर्नु भएको रहेछ, कता रहेछ त डाइरेक्सन, कतातिर रहेछ त होइन, लोकेसन होइन। जस्तै यहाँनिर 51जनाले डिसेम्बरमा, 33जना जनवरीमा, 64जनाले फेब्रुअरीमा, 69जनाले मार्चमा, अप्रिलमा चाहिँ अहिलेसम्म 16जनाले हेर्नुभएको छ होइन। अब यहाँनिर 20जनाले चाहिँ वेबसाइट क्लिक गर्नुभएको रहेछ होइन। सबै इन्फर्मेसनहरू हामीले हेर्न मिल्छ त्यहाँबाटै पर्फर्मेन्समा जानुभयो भने। अब यहाँनिर फोटोज राख्नु पनि मिल्यो होइन। हजुरहरूले अब व्यापार के गरिदिनुहुन्छ नि यहाँबाट त्यही अनुसारको फोटो राख्नु पऱ्यो होइन। फोटो पनि राख्न मिल्छ, कभर फोटो राख्न मिल्छ, लोगो पनि चेन्ज गर्न मिल्छ होइन। ल अब यहाँनिर के प्रोडक्टहरूले बेच्दै हुन्छ नि, त्यो प्रोडक्टहरू पनि यहाँनिर अप्टिमाइज गर्न सक्नुहुन्छ। यो एड प्रोडक्टमा जाने, अब यहाँनिर के हो त प्रोडक्ट नाम, क्याटेगोरी कुन क्याटेगोरी हो त होइन, प्राइस कति छ त, प्रोडक्ट डिस्क्रिप्सन के छ त होइन, ल्यान्डिङ पेज छ भने त्यो ल्यान्डिङ पेजको लिङ्क के छ त भन्ने त्यहाँबाटै हामीले राख्न सक्छौँ है त। अब यहाँनिर सर्भिस कुरा गरेर बुकिङमा जस्तै बुकिङबाट पनि मान्छेले अब यहाँबाट कहाँ क्लिक गर्यो भन्ने हुन्छ नि, जस्तै वेबसाइटमा जाँदो रहेछ नि होइन। अब यहाँनिर अरू लिङ्कबाट पनि क्लिक गर्न सकिन्छ है। अस्ति ghimireparvesh.com.np/booking भनेर एउटा बुकिङ फर्म एउटा पेज राखिदिने, अनि त्यहाँबाट चाहिँ मान्छेले त्यहाँबाट चाहिँ बुक गर्छन् होइन, सर्भिस चाहियो भने होइन। अस्ति यहाँनिर क्युएनए भन्ने सेक्सन हुन्छ नि, यो भने चाहिँ के गर्नु, मान्छेले सोधे एफएक्यू चाहिँ आफूले सोध्ने जस्तै होइन, who is SEO, अब आफ्नो सर्भिससँग रिलेटेड चाहिँ यसरी सोध्ने होइन। यसरी सोध्दै गर्दाखेरि के हुन्छ, जस्तै अब यहाँनिर हेर्नु हो भने अब यहाँनिर आफै एन्सर दिँदा पनि भयो कि होइन। यहाँ हजुरले आफै एन्सर दिनु भने के हुन्छ, who is SEO expert in Dang भनेर मान्छेले क्लिक गर्यो भने यहाँ यो एन्सर चाहिँ त्यहाँ देखिन्छ कि है। ल त्यो हुन्छ है त। अब त्यसपछि यहाँनिर रिभ्यूहरू माग्ने कुराहरू भयो होइन। अहिले हजुरहरूसँग म लास्टमा रिभ्यू पनि मागौँला कस्तो भयो के भयो भनेर। ल यो भने चाहिँ के भयो, लोकल एसइओ है। अब लोकल एसइओलाई हामीले जिएमबी मात्रै गरेर पनि हुन्न, जस्तै मैले अघि देखाएको थिएँ नि साइटहरू होइन, येल्लो पेज नेपाल भेटिन्छ होइन, रिभ्यू जनता रिभ्यू हो, त्यो साइटहरूमा चाहिँ नेपालको साइटहरूमा जुन जुन लोकल लिस्टिङ साइटहरू गर्नु मिल्छ नि होइन, त्यहाँ चाहिँ आफूले रिभ्यू दिनु पऱ्यो है त। ल अब त्यस्तै यहाँ टेक्निकल एसइओमा जाउँ। यो भने चाहिँ टेक्निकल पार्ट हो है त। अब यो चाहिँ अब हजुर डेभलपर कोही जानुहुन्छ त्यहाँहरूले चाहिँ बुझ्नुहुन्छ है त्यो। अब यो यहाँनिर के छ, मोबाइल फ्रेन्डली डिजाइन, कतिको मोबाइल फ्रेन्डली डिजाइन छ त। अब किनकि आजकल त गुगलले के गर्छ, मोबाइल फ्रेन्डली चाहिँ फर्स्ट प्रायोरिटीमा राखेको छ कि होइन, मोबाइल फ्रेन्डली कतिको छ त भनेर हेर्छ है गुगलले होइन। अब मान्छेले किनकि मोबाइलबाटै खोज्ने ट्राफिक धेरै मोबाइलबाटै हुने भयो हुनाले चाहिँ गुगलमा कतिको छ होइन, गुगलमा के गरेर मान्छेले अब वेबसाइट कतिको छ त्यही अनुसारले चाहिँ ऱ्याङ्क गर्छ है त्यो गुगलमा ऱ्याङ्क गर्ने बेला चाहिँ। ल त्यस्तै नै अर्को भने के छ, पेज स्पिड भनेको थिएँ नि मैले जुन यो अघि नै देखाएको थिएँ नि त्यो डेभलपर ऊबाट होइन, त्यो पेज स्पिड कतिको चाँडै छ भन्ने कुरा नि हेर्नुपर्छ कि। जस्तै अब हजुरहरूले अनयुज सिएसएसहरू हटाउने कुराहरू हुन्छ नि त होइन, हो त्यो सबै कुराहरू चाहिँ के छ यो त्यही पेज स्पिडलाई चाहिँ इफेक्ट गर्छ है त। अनि युआइएक्स कस्तो छ, जस्तै अब त्यस्तो अब एक ठाउँ होम पेज, एक ठाउँ यता एबाउट अस होइन, जस्तै यो कस्तो भनेपछि यो छ नि जुन यो कन्ट्याक्ट अस यहाँ सुरुमा, होम यहाँ लास्टमा, यो ब्लग यहाँ छ, अब यता यताउता छ नि, यो पनि मिल्न पर्छ। यो जुन यो छ नि हजुरको यो स्ट्रक्चर चाहिँ मिल्न पर्छ है। यो मिलेर चाहिँ हजुरको साइट कतिको वेल अप स्ट्रक्चर छ भन्ने कुरा यहाँबाटै बुझिन्छ कि। अब यहाँनिर होम छ, ब्लग छ, अबाउट छ, कन्ट्याक्ट सुरुमा आएर कामै छैन नि त, सुरुमा त होम हुन्छ होइन। ल अनि त्यस्तै अब यहाँनिर के छ, अब सेक्योर वेबसाइट HTTPS छ कि छैन, यो भने चाहिँ के हुन्छ भनेपछि मान्छेले अब हजुरहरूले नि कोही साइटहरू क्लिक गर्नुभयो भने अब कुनै साइटहरू ब्याक टु सेफ्टी यस्तो भन्ने केही खुल्यो भने this site is not secure भनेर खुल्यो भने हजुर के हुन्छ, ब्याक गर्नुहुन्छ नि, त्यस्तो बुझ्नु ट्रस्ट गर्नु नि त्यो साइटलाई होइन। तर HTTPS वाला साइट छ भने के भयो, हजुर ढुक्क साथ जानुहुन्छ नि होइन, सेक्योर छ भने होइन, हो त्यस्तो फरक पर्छ है। जस्तै साइट म्याप र रोबोट TXTहरू छ होइन। साइट म्याप भने त अब क्रलरले हाम्रो वेबसाइटलाई क्रल गरे भन्ने हो कि होइन। रोबोट TXT भने चाहिँ जस्तै एउटा टेक्स्ट फाइल हो जसले चाहिँ सर्च इन्जिन सर्च क्रलरलाई चाहिँ भन्ने हो कि यहाँ क्रल गर, यहाँ क्रल नगर, यहाँ क्रल, यो चाहिँ तैँले खोज, यो चाहिँ नहेर भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हुन्छ है त, त्यो हुन्छ है त। त्यो भने चाहिँ रोबोट.txt हो है त। ल यो टेक्निकल पार्ट भने चाहिँ टेक्निकल्ली पार्ट भनौँ न, एसइओ वेबसाइटको चाहिँ टेक्निकल पार्टहरू भयो कि। जस्तै केही अब कतै प्रब्लम आयो अरे होइन, डेभलोपरलाई भन्नुपर्ने छ, डेभलोपरलाई भन्ने कि ल यो यहाँनिर प्रब्लम आएर एसइओमा यो फिक्स गरिदिनु भनेर चाहिँ डेभलोपरलाई भन्ने कि होइन। त्यो भने चाहिँ के भयो, टेक्निकल पार्टहरू कि होइन। ल त्यस्तो अब यो हेऱ्यौँ। अब टुल्स एन्ड रिसोर्सेस कुराहरू हेरौँ। जस्तै गुगल किवर्ड प्लानर अघि मैले देखाएको थिएँ नि, त्यो चाहिँ फ्री टुल हो। हजुरले मजाले किवर्ड रिसर्च गरेर अनि त्यसलाई डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ है। अब सेमरस एचआरएफ भने चाहिँ अब उस्तै उस्तै हुन् होइन, तर अब कम्पिटिटरहरूलाई हेर्नु पऱ्यो भने चाहिँ सेमरस अहिले बेटर छ होइन। कम्पिटिटरहरू को छ त हाम्रो, जस्तै हाम्रो एउटा बिजनेसको कम्पिटिटर को छ त भन्ने कुराहरू हेर्न सकिन्छ। एचआरएफबाट चाहिँ ब्याकलिङ्क गरेर एनालाइज गर्न सकिन्छ कि होइन। त्यसपछि योस्ट एसइओ भन्ने छ, यो चाहिँ प्लगइन हो कि। जस्तै यहाँनिर मैले देखाएँ भने हजुरहरूलाई मैले यहाँनिर देखाएँ भने प्लगइन एसइओ प्लगइन पनि हामीले यो वर्डप्रेसमा चाहिँ एसइओ प्लगइन युज गर्छौँ कि है। यहाँनिर के छ, यहाँ चाहिँ योस्ट एसइओ रहेछ है। यहाँनिर योस्ट एसइओ छ नि, यहाँबाट पनि हामीले हेर्न सक्छौँ कि हाम्रो अब के छ कस्तो छ होइन, एसइओ स्कोर होइन, अब पोस्टमा हेर्ने हो कि पेजमा हेर्ने हो कि होइन। यहाँनिर के छ, एउटा चाहिँ ओके रहेछ, गुड चाहिँ कोही रहन्छ, not analyse चाहिँ 7वटा एनालाइजै गरेको छैन होइन उसले। जस्तै यहाँनिर पोस्टमा गएर हेर्नु हो भने यहाँनिर हेर्नु त यो छ नि, यो एसइओ स्कोर, यो रिलायबिलिटी स्कोर होइन, यो भने चाहिँ यो एसइओले एनालाइज गरे हो कि। ग्रिन भने चाहिँ के छ, ल यो चाहिँ बेस्ट छ है भन्ने कुरा भयो कि होइन। यहाँनिर रेड छ नि, रेड भने चाहिँ के भयो, यो चाहिँ एसइओ चाहिँ अलि राम्रो छैन होइन, राम्रो छैन भन्नु खोजेको कि होइन, फोकस की फ्रेज छैन यसमा होइन, अब रिलायबिलिटी स्कोरै छैन भन्ने कुरा गरेर होइन। यहाँनिर अब यहाँनिर हेर्नु अर्कै होला होइन, त्यो प्रब्लमहरू चाहिँ त्यस्तो हुन्छ है त। ल अब यहाँ सेमरसमा हेर्नु नि, हेर्नु त यो पनि एउटा एसइओ टुलै हो। अब यसको यहाँनिर एसइओ टुल प्राइजिङ देखाइदियो भने होइन, जस्तै हेर्नु त $140 हो, यति धेरै एक्सपेन्सिभ हुन्छ होइन। त्यही भएर हामीले फ्री टुलहरू जति भेटिन्छ सबै त्यही युज गर्ने हो कि। एक महिनाको $170 होइन, जुन गर्दा पनि हुन्छ, अल इन वान एसइओ पनि छ, ऱ्याङ्क म्याथ पनि छ, योस्ट एसइओ पनि छ होइन। जुन गर्दा पनि हुन्छ कि एउटै होस्, तिनीहरू काम एउटै हो होइन। अब कोही अलि सजिलैसँग इन्टरफेस हुन्छ, कोही चाहिँ अब खोज्नुपर्छ होइन। जस्तै यहाँनिर $117 छ नि होइन, यो भने कति भयो, महिनाको 15,000 रुपियाँ तिरिरहनु पऱ्यो होइन। यो चाहिँ आफूले अब मैले चाहिँ मेरो पर्सपेक्टिभमा चाहिँ के भन्छ भनेपछि यिनी पेड टुल्सहरू चाहिँ सकेसम्म युज नगर्ने। अब क्लाइन्टको काम आयो भने चाहिँ उनीहरूले आफै प्रोभाइड गर्छन् होइन, आफूले चाहिँ सकेसम्म चाहिँ युज नगर्ने। जस्तै $416 छ यो होइन, सकेसम्म चाहिँ मजाले एनी टु फ्रीमा जति दिन्छ नि उसले होइन। अब यहाँनिर जस्तै ल मैले हानेँ होइन, यहाँबाट नि मिल्छ होइन, यहाँबाट हुन्छ। जस्तै यहाँनिर अर्ग्यानिक ट्राफिक 4वटा आउँदैछन् होइन, अर्ग्यानिक किवर्ड 13वटा किवर्ड छन्, ब्याकलिङ्क चाहिँ 4वटा छन्, पहिलाभन्दा 50% ब्याकलिङ्क घटाएको छ होइन। यो चाहिँ यहीँबाट हेर्न सक्छौँ कि अब यहाँनिर सेटअप गर्नुपर्छ होइन। अब फेरि टाइम लाग्छ, भर्खर भर्खर नदेखौला होइन। साइट अडिट यहाँबाट गर्नु मिल्छ होइन, स्टार्ट अडिट। अब यो त पुरा टाइम लाग्ने हो। अब यसको सबभन्दा बेस्ट अल्टरनेटिभ के हुन्छ भनेपछि यसले टाइम लाग्यो भने चाहिँ पेज सबै क्रल गर्दा टाइम लाग्छ। अब यसको अर्को अल्टरनेटिभ हामीले के युज गर्छौँ, स्क्रिमिङ फ्रग भन्ने हुन्छ है, एउटा टुल हुन्छ, यो पनि एउटा अडिटको टुलै हो होइन, एसइओ अडिट गर्नलाई। यो पनि हुन्छ यहाँ, यो सबभन्दा सजिलो त्यो हुन्छ। यहाँ जानु, स्टार्ट गरिदिने, केही गर्नु पर्दैन, फ्रीमै दिन्छ उसले, कतिवटासम्म चाहिँ फ्रीमै काम गरिदिन्छ, हामीलाई त्यो पेडवाला चाहिँदैन चाहिन्न। यसलाई अडिट गरेर राखे नि, यहाँनिर 177 यहाँ छ नि, यहाँनिर 182वटा पेज, 186 पेज रहेछ नि। हाम्रो वेबसाइटभित्र कति छ नि, 219, 227, 239, 254वटा पेज रहेछ नि है त टोटल। एकैछिन रोक्नु है त। ल अब यहाँनिर हेर्नु नि, यो के छ, इन्टरनल चाहिँ यति धेरै छन् कि हेर्नु त, हाम्रो युज गरेका छौँ हाम्रो वेबसाइटमा के के छ हामीलाई के थाहा हुन्छ कि होइन। तर यहाँनिर के छ, यति धेरै छन् नि, टोटल युआरएल 254 युआरएल छन् कि होइन। यहाँमा सबै हेर्नु मिल्छ, जस्तै पेज टाइटलहरू कुरा जामी होइन। अब मिसिङ कतिवटा छन् त, 0 पेज टाइटल मिसिङ छ, 31वटा पेज रहेछन् होइन। त्यसमा चाहिँ ओभर 60 क्यारेक्टरभन्दा चाहिँ कम चाहिँ धेरै चाहिँ 16वटा रहेछन् होइन। यति धेरै छ नि त होइन, त्यो कुराहरू छ। त्यसपछि मेटा डिस्क्रिप्सनहरू मिसिङ छैन, मिसिङ पनि रहन्छ होइन, मेटा डिस्क्रिप्सनहरू रहन्छ होइन। त्यसो मेटा डिस्क्रिप्सन कहाँको मेटा डिस्क्रिप्सन होइन, मेटा किवर्डहरू होइन। अब अहिले चाहिँ मेटा किवर्ड त्यस्तो धेरै इफेक्टिभ चाहिँ यहाँनिर मेटा डिस्क्रिप्सनमा चाहिँ 27वटामा चाहिँ मेटा डिस्क्रिप्सन रहन्छ होइन। यहाँनिर यति धेरै साइटहरूमा चाहिँ मिसिङ रहेछ मेटा डिस्क्रिप्सनहरू है। यो चाहिँ अडिट गर्ने कि हाम्रो साइटमा के के प्रब्लम छ के छ भन्ने कुराहरू चाहिँ देखाउँछ होइन। होइन इस्युमा गएर हेर्नु भने के छ, टाइटल चाहिँ 60 क्यारेक्टरभन्दा माथि रहेछन्, यिनीहरूको टाइटल चाहिँ मिलाउनु पऱ्यो। पेज टाइटल चाहिँ यो रहेछ होइन, यो पनि मिलाउनु पऱ्यो। इमेज चाहिँ 100 केभन्दा धेरै चाहिँ, यति धेरै इमेज चाहिँ 100 केभन्दा माथि रहेछन् होइन, यसलाई चाहिँ के भने यसलाई पनि घटाउनु पऱ्यो। अब यहाँनिर लो कन्टेन्ट पेज छ होइन, म एकैछिन सकेर है, अब एकैछिन त हो। यहाँनिर के छ, यिनीमा चाहिँ कन्टेन्टै रहन्छ, यो कन्टेन्ट चाहिँ हामीले राख्नु पऱ्यो होइन। ल अब यहाँनिरको मेटा डिस्क्रिप्सन छैन होइन, इस्युज आइराखेको होइन। ल यहाँ यो चाहिँ स्क्रिमिङ फ्रग भन्ने एउटा टुल हो है त यहाँनिर। अब यहाँनिर यो पनि भयो है हाम्रो, यहाँबाट पनि भयो है त, यहाँ साइडमै जान्छ होला सायद। यो 39वटा क्रल पेज रहेछन्, यहाँनिर प्रब्लम देखाउँछ होइन, यहाँबाट पनि हामीले हेर्न सक्छौँ है त। त्यस्तै अब यहाँनिर अब के के प्रब्लम आउँछ भने हामीले काम गर्दै गऱ्यौँ भने चाहिँ के के हुन्छ भने जस्तै किवर्डहरू चाहिँ हामीले प्रपरली टार्गेट गरेको हुँदैनौँ होइन। अनि त्यसपछि अर्को वेबसाइट चाहिँ स्पिड चाहिँ स्लो हुन्छ कि, धेरैको साइटहरू हेऱ्यौँ भने हाम्रो चाहिँ वेबसाइट के हुन्छ, वेबसाइट स्पिड चाहिँ स्लो भएको हुन्छ होइन। अनि अर्को हुने चाहिँ मोबाइल फ्रेन्डली पनि हुँदैन। मोबाइल फ्रेन्डली पनि अब कुनै हामीले साइटहरू हेऱ्यौँ भने कहीँ यसरी स्लाइड गऱ्यौँ भने उहीँ पर जान्छ, यता आउँछ यता आउँछ होइन, त्यो हुन्छ। त्यस्तै अर्को भने चाहिँ साइटको स्ट्रक्चर पनि क्लियर हुँदैन कि, मान्छेले हेर्ने बेला नबुझ्ने खालको चाहिँ हुन्छ है त साइट स्ट्रक्चर। ल त्यस्तै अब यहाँनिर अब अर्को भने चाहिँ क्वालिटी ब्याकलिङ्क हुँदैनन्, अनि कन्टेन्ट चाहिँ थिन हुन्छ होइन, एचटिटिपिएस सेक्युरिटी चाहिँ हुँदैन है होइन। अब जस्तै एनालाइटिक्स पनि हुन्छ, गुगल एनालाइटिक्स पनि हुन्छ, त्यो एनालाइटिक्स पनि हामीले प्रोपरली युज गरेका हुँदैनौँ होइन। कहाँबाट ट्राफिक आइरहेको, कस्तो खालको कन्टेन्ट लेख्ने भन्ने कुरा पनि हेर्दैनौँ होइन। अनि नेकेड लिङ्क कुरा गरेँ मैले अघि, जस्तै अब विथआउट एङ्कर लिङ्क, जस्तै वेबसाइटको लिङ्क मात्रै पेस्ट गरे भने चाहिँ त्यो के भयो, लिङ्क नहालेर जस्ट मैले जस्तै यो छ नि, यो एसइओ नलेखेर यो मात्रै लिङ्क यदि यहाँ यो लिङ्क हामीले यो लिङ्क हालिदियो भए चाहिँ यो नेकेड लिङ्क भयो कि, यसलाई चाहिँ नेकेड लिङ्क भन्छ है त्यसलाई, त्यो कुराहरू हुन्छ नि त। ल अब कन्क्लुजनमा जाऊँ होइन। अब कन्क्लुजनमा जाँदै गर्दा एसइओ भने चाहिँ यस मैले आज एसइओ गरेँ भोलि मेरो ऱ्याङ्क हुन्छ त्यस्तो चाहिँ हुँदैन, काम गरिरहनुपर्छ। यसलाई चाहिँ 3 महिनादेखि 6 महिना टाइम लाग्छ होइन। मेनली फोकस चाहिँ केमा गर्नु, अन पेजमा गर्नु, कन्टेन्टलाई बेस्ट गराउनु, अफ पेज गर्नु होइन, लिङ्कहरू अरू ठाउँबाट लिङ्कहरू आफू ल्याउनु होइन, त्यो टेक्निकल पार्टहरू चाहिँ हेर्नु होइन, अनि त्यसपछि हाई क्वालिटी कन्टेन्ट गराउनु होइन, अथोरिटी चाहिँ बिल्ड गर्नु। सबभन्दा बेस्ट मेन भने चाहिँ अथोरिटी चाहिँ बिल्ड हुनु पऱ्यो कि होइन, अरूले कन्टेन्ट हेरेर नि आफ्नो अथोरिटी बिल्ड हुन्छ नि त होइन, त्यो गर्नु पऱ्यो। त्यस्तै अर्को भने चाहिँ अपडेट, गुगलको अल्गोरिदम चेन्ज गरिरहन्छ। मेमा भर्खरै मेमा के छ चेन्ज भयो गुगलको अल्गोरिदम होइन। अब उसले चाहिँ के गर्छ धेरै चाहिँ अब एआईबाट लेख तर युजर इन्टेन्ट चाहिँ होस् भन्ने कन्टेन्ट चाहिँ उसले राख्छ कि होइन। त्यो कुरा चाहिँ आफूले चाहिँ हेरिरहनु पऱ्यो अपडेट, गुगलको के अपडेट आइरहेको त्यही अनुसारले, अनि आफ्नो चाहिँ एसइओ चाहिँ त्यही अनुसार प्लानिङ गर्नु पऱ्यो है त। ल त्यति नै छ, के छ बुझ्यो? धेरै ढिला भयो होला है, 9:40 भएको छ। अब चाहिँ बोल्दा हुन्छ है, बोल्नु नभए मेसेज टाइप गर्दा पनि भयो। यहाँ म क्युएनए हेर्छु है, यहाँनिर मेसेज सुजलजीले हो कि कसले मेसेज गरिरहनु भएको थियो। ल पोस्ट सर पोस्टहरू कन्टिन्युसली इन्डेक्सिङ गर्नुपर्छ कि नै एक्सएमएलबाट इन्डेक्स गरेपछि? एक्सएमएल भने चाहिँ के हुन्छ भनेपछि जस्ट उसको त्यो यहाँ गएर हेर भने मात्रै हो कि एक्सएमएल भने है। जस्तै यहाँनिर हेर्नु हो नि, अब त्यसलाई इन्डेक्स गर्नु त सजिलो हुन्छ होइन, तर के हो भनेपछि यो चाहिँ सर्च कन्सोल हो, यहाँ चाहिँ हामीले हेर्न मिल्छ है त। ए ल एकैछिन रोक्नु है त युवरेश, म एकैछिन देखाइदिएँ टुल होइन। अब हामी चाहिँ यहाँनिर हेर्नु भने के छ, पर्फर्मेन्स हेर्न मिल्छ हाम्रो वेबसाइटमा के कस्तो क्लिक आयो, कति इम्प्रेसन आयो होइन। यहाँनिर बढ्दै फेरि यहाँ घट्दै घट्दै गइरहेको होइन। अब यहाँनिर के गर्नु पऱ्यो, मेरो चाहिँ साइट एक्टिभ भएन, अझै अब एक्टिभ गर्नु पऱ्यो है त। अस्ति यहाँनिर कम्प्युटर ग्राफिक्स लाइब्रेरी हेर्नु भने आउँछ मेरो साइट होइन, कम्प्युटर नेटवर्क लाइब्रेरी हेर्नु भने आउँदैछ, बेनिफिट लोकल एसिया हामी त्यहाँबाट हाल्दो रहेछ, प्रोबेसन पनि हाल्दो रहेछन् होइन। मान्छेले सबै देखाउँछ कि क्वेरिज कुन कुन क्वेरिज हान्दा के के आइरहेको भन्ने कुरा देखाइरहेको नि त होइन। त्यसरी यहाँबाट पेजेसमा गएर हेर्नु भने अब कुन कुन पेजमा ट्राफिक आइरहेको सबै देखाउँछ कि। अब चाहिँ सुजलजीले भन्नु नि साइटमा यहाँ राख्ने हो कि, साइटमा राखेर चाहिँ के सजिलो हुन्छ भनेपछि अहिले यहाँनिर इन्सपेक्ट गर्ने बेला चाहिँ अलि चाँडै है गर्दैन भन्ने कुरा मात्रै हो कि होइन। अब यहाँनिर यो भने चाहिँ के हो भनेपछि इन्सपेक्सन भने चाहिँ मेरो वेबसाइट गुगलमा छ कि छैन हेर भनेर इन्डेक्सिङ दिएको कि है, हेर्न पठायो कि भने है। अब त सबै होला जस्तो लाग्छ मलाई होइन, यो चाहिँ छैन जस्तो लागिरहेको, के पनि छ होइन, नो यो पनि रहेछ ल, यो छ कि ल त्यो सबै भएछ है। ल हामी चाहिँ अब कन्टेन्ट लेख्ने अनि त्यो युआरएल मैले भनेको थिएँ नि, युआरएल चाहिँ बेस्ट हुनु पऱ्यो है, त्यहाँ माथि युआरएल हुन्छ नि त्यो चाहिँ बेस्ट हुनु पऱ्यो होइन। त्यो बेस्ट भएर चाहिँ के हो भने यहाँनिर इन्डेक्सिङमा ल्याउने, ल ल है मेरो गुगल मेरो यो चाहिँ साइट हेर्दै इन्डेक्स गर्दै भनेर दिए भने हो कि होइन। पोस्ट ब्लगहरू चाहिँ मैले भने नि यहाँबाट चाहिँ यदि हजुरलाई ऱ्याङ्किङ चाँडै चाहिएको छ होइन, मेरो एसइओमा एसइओ देखियोस् चाँडै भन्ने लाग्छ भने चाहिँ यसरी गर्नु पऱ्यो होइन, आफै गर्नु पऱ्यो म्यानुअली। अब गुगलले गर्छ होइन, गुगलले क्रल गर्छ, इन्डेक्स गर्छ, टाइम लाग्छ गुगलको होइन। त्यो टाइम किन त्यति वेट गर्ने, अब आफूले सब ठिक छ भने चाहिँ के गर्ने, ल मेरो चाहिँ यस्तो यस्तो छ यहाँ चाहिँ ल यो चाहिँ इन्डेक्स गर्दै भनेर रिक्वेस्ट गरेपछि के भयो, अब हजुरले जस्तै यहाँनिर गएर ल गुगलमा गएर सास एसइओ इन नेपाल हान्नु त, ल मैले यहाँनिर हान्छु है एसएएस एसइओ इन नेपाल होइन। यहाँनिर हान्दा यो आयो नि, यो भनेको के हो इन्डेक्सिङ भयो कि, मैले इन्डेक्सिङ नगरे भए चाहिँ के हुन्थ्यो यहाँ देखिन्न थियो कि है, यो देखिन्न थियो यहाँ है। त्यही भएर यो चाहिँ हामीले के गर्नु पऱ्यो, बेस्ट गराउनु पऱ्यो, इन्डेक्सिङ गर्नु पऱ्यो है त। ल यो इन्डेक्सिङ भनेको चाहिँ त्यो हो है त। ए म्यानुअल इन्डेक्सिङ अघि नै देखाएको थिएँ नि मैले सर्च कन्सोलबाट कि, यहाँनिर जाने होइन, यो सर्च कन्सोलमा गएर हजुर प्रोपर्टी एड गर्नुपर्छ, यहाँ प्रोपर्टीमा एड गर्नु होइन। ल मैले अहिले चाहिँ ल .com भन्ने गरेँ, यसलाई चाहिँ के गर्नु पऱ्यो भनेपछि यहाँ चाहिँ HTTPS यस्तो गर्नुपर्छ है। यहाँनिर भेरिफाई गर्नु चाहिँ के गर्नुपर्छ भनेपछि सबभन्दा बेस्ट भने चाहिँ गुगलको यो ट्याग म्यानेजर छ नि, गुगल यो HTML tag हो क्या सायद, HTML tag चाहिँ कपी गर्नु अनि हजुरको हेडर फुटरमा राखिदिने है।
वेबसाइटको हेडर फुटरमा राखिदिनु, त्यो गरेपछि भेरिफाई गर्नु, भेरिफाइड हुन्छ है, यो प्रपर्टी भेरिफाइड हुन्छ। त्यो भएपछि सजिलो पनि हुन्छ है त। त्यो भएपछि यता डाटाहरू पनि आउँछ, इन्फर्मेसनहरू आइरहेको छ होइन। अनि यहाँ युआरएल इन्सपेक्सनमा जानु, यहाँनिर के हजुरले इन्डेक्स गर्न खोज्नु भएको त होइन, यहाँनिर रिक्वेस्ट इन्डेक्सिङ गरिदिनु, त्यति भएपछि हुन्छ है। ल 1 to 10 slide भन्नुभएको थियो नि युरेसीले, 1 to 10 slide त्यस्तो केही नै छैन होइन, एसइओको बारेमा छ। अब एसइओ भने चाहिँ हजुरसँग केही कन्टेन्ट छ, त्यो कन्टेन्टलाई चाहिँ वेबसाइटको कन्टेन्टलाई चाहिँ कसरी हुन्छ ऱ्याङ्क गर्ने कुरा भने चाहिँ के भयो, एसइओ है। त्यो भने चाहिँ यो भने चाहिँ अब जस्तै हजुरको वेबसाइटमा चाहिँ अर्ग्यानिक तरिकाले ट्राफिक ल्याउने भनौँ न होइन, एसइओ भने। हजुरसँग केही कुराहरू छ, त्यसलाई चाहिँ मान्छेले खोज्ने बेला चाहिँ जे कुरा छ त्यो मान्छेले खोज्यो भने चाहिँ त्यो हजुरको वेबसाइट चाहिँ टपमा आओस् कि होइन, बेसिक त्यही बुझ्दा भयो होइन। त्यो जस्तै वाइ किन एसइओ म्याटर गर्छ भनेपछि अब अहिले चाहिँ किनकि जस्तै अब 90% हामी धेरै कुरा के गर्छौँ, गुगलमै सर्च गर्छौँ नि होइन। होटल अब जस्तै हामीले अनलाइन अर्डर गर्नु पऱ्यो कि होटल अब गुगलमै सर्च गर्छौँ होइन, अब त्यस्तो हुन्छ नि त अब होइन। नेपालमा त्यस्तो धेरै प्र्याक्टिस छैन, विदेशतिर जानु भने के छ, बेस्ट कोचेज इन यस्तै हान्छन् कि, यो कहाँ खुल्छ यो बेस्ट कोचेज इन युएसए भनेर हान्छ, नियरमै हाल्न नि, यहाँ त युएसए हानौँ होइन। अब यहाँनिरबाट के अरे अब जस्तै कोचहरू के अब यो बस कोचेज हानौँ होइन, यहाँनिर यहाँ आएन होइन, मेटाबस कम्पनीले गर्दो रहेछ, अब यहाँनिर आइरहेन होइन। हो मान्छेले बस चढ्न पनि यति धेरै उ गर्छन् कि गुगलमा हान्छ नि त होइन। हो यसरी गुगलमा मान्छेले धेरै खोज्ने भावना चाहिँ हामीले के गर्यौँ, एसइओ गर्नु पऱ्यो भन्ने कुरा चाहिँ त्यहाँ आयो कि। अब कुनै कुनै बिजनेस चलाउनु भने चाहिँ हजुरमा ट्राफिक आएन, मान्छेले कन्ट्याक्ट गर्नु भने चाहिँ फाइदा भने नि, त्यही ट्राफिक ल्याउनलाई गुगलमा टपमा ऱ्याङ्क गर्नलाई पनि के गर्नु, हजुरले एसइओ गर्नु पऱ्यो कि है त। अब गुगलले कसरी काम गर्छ भन्ने कुराहरू छ। गुगलले चाहिँ 3 स्टेपमा काम गर्छ, क्रलिङ, इन्डेक्सिङ र अनि ऱ्याङ्किङ गर्छ है। यो भने चाहिँ ऱ्याङ्किङ हो। क्रलिङ भने चाहिँ जस्तै एउटा माकुराले हजुरको वेबसाइटलाई क्रल गरायो कि के छ यसको इन्फर्मेसन, के के छ भन्ने कुरा चाहिँ क्रल गरेर चाहिँ र इन्फर्मेसन ग्यादर गर्यो यसमा चाहिँ होइन। अनि त्यसपछि अब यसले चाहिँ यसलाई दियो, इन्डेक्सिङलाई दियो। इन्डेक्सिङ भने चाहिँ एउटा ठुलो ह्युज डाटाबेस हुन्छ, सर्भर हुन्छ गुगलको, त्यहाँ चाहिँ इन्फर्मेसन राखिदिने त्यो किवर्डसँग रिलेटेड। जस्तै हजुरले केही कुरामा कन्टेन्ट लेख्नमा त्यो कन्टेन्ट चाहिँ त्यो किवर्डको चाहिँ त्यो ठाउँ हुन्छ नि डाटाबेसमा, त्यो ठाउँमा लगेर चाहिँ यो कुरा चाहिँ राखिदिने होइन। यो राखिदिने भने चाहिँ इन्डेक्सिङ भयो। एकैछिन रुक्नु है सुजलजी। अनि इन्डेक्सिङ पछि चाहिँ के हुन्छ भनेपछि यही कुराको आधारमा अब जस्तै युजर इन्टेन्टको आधारमा चाहिँ ऱ्याङ्किङ गर्छ कि गुगलले है। यो ऱ्याङ्किङ गर्ने बेला चाहिँ मान्छेले के खोजेको त्यो कुरामा आधारमा, जस्तै हजुरले अब एसइओ इन ल भनौँ हजुरले अब IT college in Dang हान्नुभयो, IT college in Dang मैले हजुरले लेखेको कन्टेन्ट इन्डेक्सिङ छ गुगलमा देखिन्छ। मैले IT college in Dang हान्ने बेला के भयो, मेरो अब हजुरको कन्टेन्ट देखिने भयो नि त होइन, किवर्डसँग रिलेभेन्ट छ नि त त्यो, रिलेटेड किवर्ड भयो नि त त्यो होइन। अनि युजरको क्वेरीसँग रिलेभेन्ट भयो, त्यही अनुसारले ऱ्याङ्किङ हुन्छ नि त होइन। हो त्यो हुन्छ है त। गुगलको अर्को 200 ऱ्याङ्किङ फ्याक्टर पनि हुन्छ होइन, त्यो पछि डिस्कस गरौँला अर्को फेरि अर्को सेसनमा। अनि how Google rank content, कसरी ऱ्याङ्क गर्छ कन्टेन्ट भन्ने कुरा हो। जस्तै अब रिलेभेन्ट टु सर्च इन्टेन्ट, अब हजुरले जे खोज्दा त्यो अनुसारकोले पनि ऱ्याङ्क गर्ने भयो होइन। अनि हाई क्वालिटी कन्टेन्टहरू, इन्फर्मेटिभ चाहिँ कन्टेन्ट सबभन्दा इन्फर्मेटिभ चाहिँ हुनु पऱ्यो है। अब जे खोज्छ त्यही भेट्यो भयो मान्छेले, अनि त्यहाँ हजुरको वेबसाइटमा क्लिक गरेर खोज्छ नि त होइन। त्यसपछि हजुरले एउटा किवर्डहरू जस्तै IT college in Dang भन्ने किवर्ड छ, त्यो चाहिँ प्रोपरली युज गर्नु पऱ्यो कि है। त्यसपछि ब्याकलिङ्कहरूको भने जस्तै अर्को साइटबाट आफ्नो साइटमा चाहिँ लिङ्क आउनु पऱ्यो कि, जति धेरै लिङ्क आयो त्यति आफूलाई फाइदा हो होइन। अनि अर्को भने चाहिँ फ्रेसली अपडेटेड कन्टेन्ट चाहिँ हुनु पऱ्यो है। जस्तै मैले अघि यहाँनिर देखाएको थिएँ नि, ऱ्याङ्किङ फ्याक्टर अफ गुगल भनेर देखाएको थिएँ नि। अनि यहाँनिर के छ, यो 2025 भनेपछि के भयो, गुगलले चाहिँ बुझ्छ कि 4 डेज अगो अपडेट भएको रहेछ नि होइन, हो यो अपडेटेड छ कन्टेन्ट भनेर बुझ्छ कि गुगलले होइन। यति भएपछि यो चाहिँ अपडेट चाहिँ भइराख्नु पऱ्यो है त कन्टेन्टहरू। ल त्यस्तै अब अर्को भने चाहिँ अब अनपेज एसइओको कुराहरू थियो। अनपेज भने चाहिँ यो जति पनि यो साइटहरूमा हामीले काम गर्छौँ, आफ्नो साइटको भित्र जति पनि काम गऱ्यौँ नि, कन्टेन्ट मिलाउनुदेखि लिएर इमेज अप्टिमाइजेसनदेखि लिएर इन्टरनल लिङ्कको कुराहरूदेखि लिएर होइन, कन्टेन्टको ओभरफ्लोदेखि लिएर यो कन्टेन्टको अप्टिमाइजेसनदेखि लिएर जति पनि हामीले कामहरू गर्छौँ त्यो सबै भने के भयो, त्यो भने चाहिँ अनपेज एसइओ भयो है त। यो भित्र अब इमेज अप्टिमाइजेसन कुराहरू भयो होइन, धेरै कुराहरू छ कि भित्र है। ल त्यही नै छ 10वटा स्लाइडमा होइन। यो यहाँनिर छ नि, मोबाइल फ्रेन्डली हुनु पऱ्यो, सिटिआर हुनु पऱ्यो, रिडाइरेक्ट हुनु पऱ्यो, इमेज अप्टिमाइजेसन हुनु पऱ्यो, किवर्ड अप्टिमाइजेसन हुनु पऱ्यो होइन, त्यो कुराहरू छ है त। ल त्यसपछि त्यही ब्लग पोस्टको युआरएल, त्यही ब्लगको जुन युआरएल हुन्छ नि हजुरको, त्यसलाई नै पेस्ट गर्नु होइन, त्यो सर्च कन्सोलमा लगेर त्यो चाहिँ अब कस्तो हुनु पऱ्यो, हजुरले किवर्ड चाहिँ अप्टिमाइज हुनु पऱ्यो, त्यो युआरएलमा किवर्ड चाहिँ हुनु पऱ्यो है। त्योभन्दा अब किवर्ड छैन भने चाहिँ पहिला एडिट गर्नु अनि बल्ल इन्डेक्सिङ गर्नु है त। कहिले भन्दा गुगलले के गर्छ भनेपछि हजुरले जस्तै आज राति गरिदिनु, भोलि इन्डेक्सिङ भइसकेको हुन्छ, त्यो पछि के हुन्छ 404 इरर आइदिन्छ कि है, त्यसले फेरि रिडाइरेक्ट गर्नु पऱ्यो, अलि धेरै झन्झट हुन्छ है। अब sir already site map use गरेपछि म्यानुअली इन्डेक्सिङ गर्दा के हुन्न, के हुन्न, मैले पनि त त्यो साइट म्याप छ नि त, त्यो साइट म्याप पहिले अपडेटेड छ नि त होइन। साइट म्याप पनि हेरोस्, गुगलले हेरोस् भनेर हामीले राख्छौँ कि है। ल ल मसँग यदि कनेक्ट हुन चाहनुहुन्छ भने चाहिँ अब होइन, अरू कुराहरू थाहा पाउन चाहनुहुन्छ भने चाहिँ अब फेसबुकमा सर्च गर्दा पनि भयो होइन, इन्स्टामा नि हान्दा भयो होइन, प्रवेश घिमिरे हान्दा आइहाल्छ होला। मेरो प्रोफाइल यो छ है, भेरिफाइडवाला छ है। ल इन्स्टामा पनि यही हान्दा आउँछ होइन। लिङ्कडिनको थ्रु डिजिटल प्रवेश हान्दा पनि भयो, वेबसाइट हेर्न चाहन्छ भने digitalpravesh.com अथवा ghimirepravesh.com.np हेर्दा पनि भयो होइन। ल यो थ्रुबाट कनेक्ट हुन सक्नुहुन्छ मसँग चाहिँ। अरू केही इन्फर्मेसन चाहियो, अरू केही जान्न मन लाग्यो भने चाहिँ होइन, एसियोको बारेमा केही जान्न मन लाग्यो भने चाहिँ ल। त्यस्तै अब यहाँनिर अब म हजुरलाई यो जिएमबीको लिङ्क, अरू के अरे जिएमबीको रिभ्यूको लिङ्क पठाइदिन्छु होइन, त्यहाँ गएर हजुरहरूले होइन रिभ्यू दिनु, कतिजना हुन्छ, 9जना 8-9 जना हुन्छ, ल गएर एक एकवटा छोटो मिठो रिभ्यू दिनु होइन। विकिपिडियामा ब्याकलिङ्क कसरी हाल्ने, विकिपिडियामा प्रोफाइल गराउन मिल्छ नि, हजुरको आफ्नै प्रोफाइल गराएर त्यहाँ कन्टेन्ट राख्न मिल्छ, त्यहाँ कन्टेन्ट राख्ने अनि लिङ्क राखिदिने भइहाल्छ। उसले रिभ्यू गर्छ होइन, किनकि अब विकिपिडिया सबैले हेर्छ नि त, ट्राफिक धेरै हुन्छ नि त उसकोमा, उसले हेर्ने भएको हुनाले चाहिँ उसले आफै नै हेर्छ है त। प्रोफाइल गराउनु भएको भने चाहिँ त्यहाँ कन्टेन्ट।